एकदमै धेरै सोध्छ। हेडर एन्ड फुटर र पेज नम्बरको बारेमा चाहिँ तपाईहरुले सबै कुरा जान्नुपर्ने हुन्छ। अब यसमा यो मेनली चाहिँ यहाँबाट अब यो सेक्सनबाट दुईटा क्वेसन सोध्न सक्छ हैन, हामीलाई दुई टाइपको भनौँ न हैन, दुईटा क्वेसन हैन कि क्वेसन चाहिँ अलग अलग तरिकाबाट सोध्न सक्छ, तर मेनली चाहिँ फोकस दुईटा टपिकमा बढी भएर हुन सक्छ। एउटा इन्डेन्ट भन्छ अनि अर्को बोर्डर भन्छ। यसलाई बोर्डर भन्दा नि प्याराग्राफ बोर्डर भनेर भनौँ है। ल, यो दुईटा टपिकमा क्वेसन सोध्न सक्छ यो सेक्सनबाट अरू। अब यसमा हामीले इन्डेन्टेसनको कुरा गर्ने हो भने चाहिँ इन्डेन्टेसन यो माथिपट्टिको रुलर, यदि हजुरकोमा यो स्क्रिनमा यो डकुमेन्टमा रुलर देखिएको छैन भने जब माइक्रोसफ्ट वर्ड ओपन गर्नुहुन्छ, वर्ड ओपन गर्दाखेरि यदि रुलर देखिएको छैन, यस्तो मेरोमा जस्तो देखिएको छ यस्तै छ भनेदेखि चाहिँ रुलर निकाल्नको लागि हामीसँग यो भ्यू भन्ने ट्याब छ माथिपट्टि, होम, इन्सर्ट, यो पेज लेआउट अथवा डिजाइन लेआउट जस्तै यतापट्टि हेर्नुभयो भने यो भ्यू भन्ने छ है। यो भ्यू भन्ने ट्याबमा क्लिक गर्नुभयो भनेदेखि चाहिँ हामीले हाम्रो यो डकुमेन्टको भ्यूलाई कस्तो कस्तो डिजाइनमा राख्ने भन्नको लागि यसमा अप्सनहरू प्रोभाइड गरेको छ। अनि यसमा यो सो भन्ने जुन सेक्सन छ, यो सो भन्ने सेक्सनमा रुलर भन्ने छ। यसमा मेरो टिक हटेको छ भने यहाँनिर माथिपट्टि रुलर देखिँदैन, यतापट्टि साइडमा रुलर देखिँदैन। यो रुलर देखिनुको फाइदा चाहिँ एउटा मार्जिन कति छोडिएको छ अथवा मेरो इन्डेन्टेसन कतिमा छ भनेर ठ्याक्कै हेर्नको लागि सजिलो हुन्छ है। त्यही भएर यो रुलरमा टिक लगाउने। यसरी जब रुलरमा टिक लगाइन्छ माथिपट्टि मेरो रुलर आउँछ, यतापट्टि साइडमा पनि रुलर आउँछ है। यो रुलरको टिक हटाइयो भने रुलर हाइड हुँदो रहेछ, रुलरमा टिक लगाइयो भने रुलर सो हुँदो रहेछ। यो भ्यू ट्याबको यो अप्सन भयो। अनि यदि सँगसँगै 2007 को अफिस प्रयोग हुँदैछ भनेदेखि चाहिँ यहीँनिर यो रुलर आउने जुन सेक्सन हुन्छ, यो सेक्सनको यो जुन यसरी स्क्रोल गर्ने सेक्सन छ, यसको माथिपट्टि एउटा सानो फेसको आइकन जस्तो आइकन हुन्छ कि सानो, त्यो आइकनमा क्लिक गर्नुभयो भने पनि सेम त्यही रुलर सो हुने र रुलर हाइड हुने हुन्छ है। त्यसरी हामीले रुलर देखाउने र हाइड गर्ने गर्न सक्छौँ। अब इन्डेन्टेसन हामीसँग नर्मली दुईटा इन्डेन्टेसन हुन्छ, एउटा लेफ्ट भन्छ देब्रे साइडको यतापट्टि साइडको इन्डेन्टेसन, त्यसलाई हामी लेफ्ट इन्डेन्ट भनेर भन्छौँ, र अर्को राइट हुन्छ यतापट्टि साइडको। यो जुन मेरो लेखेको जहाँसम्म पुगेको छ, यो यहाँसम्म आएको छ भने यसलाई चाहिँ यहीँसम्म ल्याउने केले भन्दाखेरि इन्डेन्टेसनले। मार्जिनले त यहाँसम्म राख्ने भइहाल्यो, तर इन्डेन्टेसनले के गर्छ, ओभरअलमा यो टेक्स्टहरूलाई पेजको कुनदेखि कुन पोजिसनसम्म सेट गर्ने, देखाउने, लेख्ने भनेर छुट्याइदिने काम चाहिँ इन्डेन्टेसनले गर्छ है। फर इक्जाम्पल मेरो मार्जिन यो जुन कालो लागेको छ, यहाँनिर हेर्नुभयो भने मेरो यो जुन कालो लागेको छ यसलाई मार्जिन भनेर भन्छ। यो मेरो मार्जिन भयो, यो यहाँदेखि यहाँसम्म छ। अनि यहाँनिर एउटा डमरुको आइकन छ यतापट्टि साइडमा, यस्तो डमरुको आइकन छ। त्यही यतापट्टि साइडमा हेर्नुभयो भने, अब राइट साइडमा हेर्नुभयो भने चाहिँ एउटा सानो त्रिभुज जस्तो आइकन छ यतापट्टि साइडमा है। यसलाई हामी इन्डेन्टेसन भन्छौँ क्या। यो कालो लागेको चाहिँ मार्जिन हो, रुलरमा जति कालो लागेको छ यसलाई मार्जिन भन्छ। अनि यो भनेको इन्डेन्टेसन भयो। इन्डेन्टेसन हामीसँग होम ट्याबको, यो म होम ट्याबमा गएँ, होम ट्याबको प्याराग्राफ ग्रुपमा यहाँ माथिपट्टि छ है, हेर्नु यो इन्डेन्टेसन छ नि, यहाँनिर हेर्नु त, यो दुईटालाई हामी इन्क्रिज इन्डेन्ट र डिक्रिज इन्डेन्ट भनेर भन्छौँ। त्यही भएको हुनाले अब यहाँबाट के बुझ्नु पर्यो त, इन्डेन्टेसन अप्लाई प्याराग्राफमा हुँदो रहेछ भनेर बुझ्नु पर्यो। यदि मैले कर्सर जुन प्याराग्राफमा राखिरहेछु, प्याराग्राफ सेलेक्सन गरेको छैन, कर्सर यो मेरो पहिलो प्याराग्राफमा छ र मैले यसको इन्डेन्टेसनलाई यहाँबाट मुभ गराइदिएँ। हेर्नु है, मेरो यो जुन लेफ्ट साइडको इन्डेन्टेसन छ, लेफ्ट साइडको इन्डेन्टेसनमा तिनवटा भाग छ। यो माथिपट्टिको यस्तो उल्टो जस्तो त्रिभुज छ त्यो एउटा, तलपट्टि सुल्टो जस्तो त्रिभुज छ, अनि त्यो सँगै टाँसिएको एउटा रेक्ट्याङ्गुलर बक्स जस्तो छ। यो तिनवटा भाग छ, यो तिनवटा भागले अलग अलग तरिकाले काम गर्छ। हेर्नु यहाँनिर हेर्नुभयो भने, अनि होभर गर्नु त यो जस्तो यो त्रिभुज छ नि, यसमा उल्टो त्रिभुजमा होभर गर्नुभयो भने यसमा मेरो देखाए जस्तै हजुरकोमा पनि फर्स्ट लाइन इन्डेन्ट भनेर देखाउँछ है। यो भयो first line indent. First line भनेको चाहिँ जुन कर्सर छ प्याराग्राफमा, यो मेरो पहिलो प्याराग्राफमा कर्सर छ भने यो पहिलो प्याराग्राफको पहिलो लाइन भन्न खोजेको यो लाइन, यसलाई हामी फर्स्ट लाइन इन्डेन्ट भन्छौँ। प्याराग्राफको पहिलो लाइनलाई फर्स्ट लाइन इन्डेन्ट भनेर भन्दो रहेछ। अनि यो तल बिचकोलाई चाहिँ ह्याङ्गिङ इन्डेन्ट भन्छ। यदि यत्तिकै छोडेर माउस राखेर छोडिदिनु भयो भने यसलाई ह्याङ्गिङ इन्डेन्ट भनेर भन्छ। मतलब फर्स्ट लाइन इन्डेन्टदेखि बाहेक अरू लाइनहरू, मेरो यो पहिलो लाइन भयो भने यसमा दोस्रो र तेस्रो लाइन पनि छ, यो लाइनलाई चाहिँ हामी के भन्छौँ, ह्याङ्गिङ इन्डेन्ट भनेर भन्छौँ। पहिलो लाइनदेखि बाहेक प्याराग्राफका अरू लाइनहरूलाई ह्याङ्गिङ इन्डेन्ट भनेर भन्ने गरिन्छ। अनि ओभरअल सबै प्याराग्राफको लेफ्ट साइडको इन्डेन्टेसनलाई चाहिँ यो रेक्टङ्गुलर सेपले कन्ट्रोल गर्छ, यसलाई हामी लेफ्ट इन्डेन्ट भनेर भन्छौँ। अब क्वेसनमा move your indent of first line of first paragraph to 0.5 inch भनेर क्वेसन सोध्न सक्छ क्या। के गर्नु पर्यो? ल क्वेसन यस्तो सोधो, मेरो पहिलो प्याराग्राफको पहिलो लाइनलाई चाहिँ,
তাহলে।
पहिलो प्याराग्राफको पहिलो लाइनको इन्डेन्टेसन, फर्स्ट लाइन इन्डेन्टेसन चाहिँ 0.5 इन्च मुभ गर्नु भन्यो भने पहिलो प्याराग्राफको पहिलो लाइन अर्थात् यो भनेर बुझ्नु पर्यो।
I hope it was.
कर्सरको पोजिसन त्यो प्याराग्राफमा जुनसुकै ठाउँमा भए पनि फरक परेन, तर यसले के बुझाउँछ, यो पहिलो लाइन भनेर बुझाउँछ है। मेरो कर्सरको पोजिसन लास्ट लाइनमा भए पनि यो प्याराग्राफभित्र हुनु पर्यो। अनि मैले लगेर यो जुन छ नि यसमा लगेर यतापट्टि मुभ गरेँ भने मेरो पहिलो लाइन मुभ हुन्छ। यसरी माउस क्लिक गरेर है, यसमा मैले माउस होभर गरेँ, फर्स्ट लाइन इन्डेन्ट देखायो। अब मैले माउस क्लिक गरेँ अनि नछोडिकन कतापट्टि मुभ गरेँ, राइट साइडमा मुभ गरेँ। हेर्नु यहाँदेखि यहाँसम्मको भाग मेरो 1 इन्च भयो, अनि यहाँ बिचमा चाहिँ के भयो, 0.5 इन्च भन्ने भयो कि। कर्सरको पोजिसन त्यो प्याराग्राफमा जुनसुकै ठाउँमा भयो। यो फर्स्ट लाइन इन्डेन्टले के बुझाउँदो रहेछ त, मेरो पहिलो लाइन भनेर बुझाउँदो रहेछ, प्याराग्राफको पहिलो लाइन है। अब यसमा तलपट्टिको लाइनले के गर्छ त भन्दा प्याराग्राफको यो बिचको है, बिचको भाग जुन ह्याङ्गिङ इन्डेन्ट भनेर होभर गर्दा देखाउँछ, यसले चाहिँ पहिलो लाइनदेखि बाहेक अरूलाई मुभ गराउँछ। यसरी हेर्नु, यसरी मुभ गराउँछ पहिलो लाइनदेखि अरू लाइनलाई। त्यसरी के बुझ्ने भयो यहाँबाट, यदि ह्याङ्गिङ इन्डेन्ट भन्छ भने लेफ्ट साइड त्यो चाहिँ जहिले पनि लेफ्ट साइडमा मात्र अप्लाई गर्न मिल्छ, राइट साइडमा अप्लाई गर्न मिल्दैन। यो फर्स्ट लाइन इन्डेन्ट र ह्याङ्गिङ इन्डेन्ट चाहिँ राइट साइडमा खालि राइट इन्डेन्ट मात्र हुन्छ। त्यही भएर ह्याङ्गिङ इन्डेन्ट र फर्स्ट लाइन इन्डेन्ट भन्यो भने जहिले पनि हामी लेफ्ट साइडको इन्डेन्टेसनलाई अप्लाई गर्छौँ। अनि लेफ्ट इन्डेन्ट भनेको चाहिँ के हो त, यो इन्डेन्टेसनको पोजिसन जहाँनिर छ, जस्तो मेरो 5 इन्चमा इन्डेन्टेसन छ नि होइन, यो 5 इन्चमा भएको इन्डेन्टेसनलाई मैले बोकेरै एक इक्वल साइजमा इन्डेन्टेसन चाहिँ राइटमा मुभ गराउनु पर्ने भयो भने यसरी बोकेर यतापट्टि मुभ गराउन सक्छु। हेर्नु त, यो पनि इक्वलमा मुभ भयो, सेम साइजमा जहाँ थियो त्यहीँ अघि 0.5 को डिस्टेन्समा बसिरहेको थियो भने लेफ्ट इन्डेन्टले के गर्दो रहेछ, दुइटैलाई इक्वल डिस्टेन्समा चाहिँ मुभ गराउँदो रहेछ। अब दुइटै सँगै छन् भने के हुन्छ त, यसरी सँगै छन् भने के हुने भयो, दुइटै सँगै यसरी मुभ हुने भयो है। यसलाई चाहिँ हामी इन्डेन्टेसन भनेर भन्छौँ, लेफ्ट इन्डेन्ट भयो। यो मार्जिनभन्दा बाहिर लान सकिन्छ कि सकिँदैन होला भन्नु त, मार्जिनभन्दा इन्डेन्टेसनलाई यता लेफ्ट साइडमा लान सकिन्छ कि सकिँदैन होला? अवश्य पनि सकिन्छ हैन। यसरी गरे मेरो मार्जिन यहाँसम्म चाहिँ ओभरअल सबै प्याराग्राफमा मार्जिनहरू त्यही अनुसार सेट भएको छ, तर मेरो यो जुन इन्डेन्टेसन चलाएको प्याराग्राफ छ त्यसमा चाहिँ मेरो टेक्स्ट चाहिँ के हुँदैछ, मार्जिनको बाहिर पनि गएर बसिरहेको छ। यसलाई हामी इन्डेन्टेसन भनेर भन्छौँ, लेफ्ट इन्डेन्ट। एक्ज्याक्टली यही कुरा अब कहाँबाट पनि गर्न मिल्छ हेर्नु। यही कुरा हामीले यो प्याराग्राफ अप्सनमा मैले इन्डेन्टेसनको ब्लक छोडेको थिएँ नि हिजो, यो हेर्नु है, यही कुरा यहाँबाट पनि अप्लाई हुन्छ कि।
ठ्याक्कै यहीँनिर छ लेफ्ट इन्डेन्ट। जस्तो लेफ्ट इन्डेन्टलाई मैले 0.5 भनेर गरिदिएँ अनि तलपट्टि ओकेमा क्लिक गरेँ भने के भयो त यी हेर्नु, सेम त्यही तरिकाले 0.5मा मुभ भयो। अब मैले यसलाई यहाँबाट मुभ गराउँछु, हेर्नु है त, यहाँबाट 1 इन्चमा पुर्याइदिन्छु। अनि भनेपछि यो यहाँबाट बोकेर 1 इन्चमा पुर्याएँ अनि यहाँ क्लिक गरेँ भनेदेखि चाहिँ यसले मलाई अघिसम्म 0.5 थियो, मैले माउसबाट क्लिक गरेर सारे तापनि एक्ज्याक्टली त्यही अनुसार यहाँ नम्बर सेट हुँदो रहेछ। अर्थात् माउस बोकेर सार्नु अथवा यहाँनिर नम्बर लेख्नु एउटै कुरा भयो, त्यही अनुसार मेरो इन्डेन्टेसन मुभ भयो। अब फर्स्ट लाइन चाहिँ कहाँ छ त? अघि हामीले जुन यो माथिपट्टिको फर्स्ट लाइनलाई मुभ गऱ्यौँ, यो फर्स्ट लाइन चाहिँ कहाँ छ त भन्दा यहाँनिर छ। स्पेसल इन्डेन्टेसन अप्सनमा फर्स्ट लाइन कतिले मुभ गराउने? 0.5ले। अब यसको मतलब के हुन्छ भने रुलरको यो पोजिसनबाट 0.5 होइन है, यहाँबाट 0.5 होइन, जुन ठाउँमा लेफ्ट इन्डेन्ट छ मतलब यहाँनिर, त्योबाट चाहिँ 0.5 भनेर बुझ्नु पर्यो। यसले के गर्छ, मेरो लेफ्ट इन्डेन्ट जुन पोजिसनमा छ त्योबाट अरू 0.5 इन्च एड गर्ने इन्डेन्टेसन भन्यो। यसरी राखेर मैले यहाँ तलपट्टि ओकेमा क्लिक गरेँ भने यहाँ प्रिभ्यूमा जे देख्नु भएको छ एक्ज्याक्टली सेम त्यही अप्लाई यहाँनिर हुन्छ। इन्डेन्टेसनमा के भयो त, यो लेफ्ट इन्डेन्टबाट अरू एक्स्ट्रा 0.5 इन्च इन्डेन्टेसन चाहिँ फर्स्ट लाइन इन्डेन्टको लागि अप्लाई भयो। अब यसलाई यता सार्न सकिन्छ त, यहाँसम्म ल्याउन सकिन्छ त भन्दा सकिन्छ। कसरी सकिन्छ? यसलाई बोकेर यता ल्याउनु भयो भने पनि भयो, यसरी त्यो तरिकाले पनि ल्याउन सकियो, अथवा माइनस भ्यालु हाल्नु भयो भने पनि भयो। यहाँनिर हेर्नु है, अब यो ह्याङ्गिङ इन्डेन्ट भन्नेमा गयो यो चाहिँ है। मैले फर्स्ट लाइन इन्डेन्टलाई माइनस 0.5 गर्न पाउँछु कि पाउँदिनँ त हेरौँ। यहाँ हेर्नु, ए यसले यहाँ माइनस चाहिँ गर्न दिएन, त्यही भएर अप्लाई के गर्ने भन्ने कुरामा हुने भयो के। यो चाहिँ मैले 0देखि 22 इन्चको बिचमा मात्र इन्डेन्टेसन अप्लाई गर्न सक्दो रहेछु। अब मैले यहाँनिर फर्स्ट लाइनलाई यतापट्टि तान्नुपर्ने भयो भने माइनस हाल्छु नि त यहाँनिर, होइन? तर त्यो माइनसको मतलब चाहिँ के हो, यो जुन इन्डेन्टेसन छ यो इन्डेन्टेसनबाट ह्याङ्गिङ इन्डेन्ट, ह्याङ्गिङ भनेको त के हो, यो मेरो लाइन हो नि त, बाँकी लाइनहरू, अर्थात् मेरो यो जुन इन्डेन्टेसन यहाँनिर छ दुईटै इन्डेन्टेसन यसरी मेरो 0.5मा छ, 0.5बाट मेरो यहाँनिर छ भने अब यसलाई चाहिँ एक्स्ट्रा यतापट्टि पुर्याउनु पर्ने भयो नि त यो, होइन? ह्याङ्गिङ इन्डेन्ट चाहिँ भित्रपट्टि पुर्याउनु पर्ने भयो भने यो पहिलो लाइनलाई जहाँ छ त्यहीँनिर राख्ने, तर अरू बाँकी लाइनहरूलाई चाहिँ एक्स्ट्रा इन्डेन्टेसन अप्लाई गर्ने हो भने मैले के गर्न सक्दो रहेछु, यहाँनिर स्पेसलमा गएर ह्याङ्गिङ छानेर यहाँनिर कतिले चाहिँ भित्र छिराउने त त्यसको अप्सन राखिदिन्छु। लेफ्ट इन्डेन्ट यहाँ पोजिसन सेट हुन्छ, मेरो लेफ्ट इन्डेन्ट यहाँनिर बस्छ र मेरो ह्याङ्गिङ इन्डेन्ट चाहिँ यो लेफ्ट इन्डेन्टमा फेरि के हुन्छ, एक्स्ट्रा 0.5 एड हुन्छ। यसलाई गरेर मैले ओके गरेँ भने एक्ज्याक्टली यो अनुसार बस्ने भयो है। इन्डेन्टेसन चाहिँ यसरी हुन्छ। यति कुरा बुझ्नुभयो कि भएन ल भन्नु सुरुमा। ल ल म्याग्निफाई अफ गर्नु पर्यो। म्याग्निफाई अफ गर्दाखेरि फेरि माथिको यो अप्सनहरू देखिँदैन भनेर भन्नुहुन्छ होइन, त्यही भएर मैले ओपन गरेको है। यहाँनिर छ है यो सानो एरो छ नि जुन, यसमा इन्डेन्टेसन अप्लाई त्यसरी गरिन्छ। मेरो जुन प्याराग्राफ छ मेरो प्याराग्राफमा मात्रै यहाँ इन्डेन्टेसन अप्लाई हुन्छ है। यो तल्लो प्याराग्राफमा गएँ, जुन प्याराग्राफ मैले सेलेक्सन गरेको छुइनँ भने त्यसमा मेरो इन्डेन्टेसन अप्लाई भएको छैन। यदि मल्टिपल प्याराग्राफमा इन्डेन्टेसन लाउनु पर्ने भयो भने चाहिँ यसरी मल्टिपल प्याराग्राफलाई सेलेक्सन गर्नुपर्छ अनि इन्डेन्टेसन अप्लाई गर्नुपर्छ। यसरी यो गरेँ, फर्स्ट लाइन इन्डेन्ट 0.5 भनिदिएँ मैले। दुइटै जुन सेलेक्टेड प्याराग्राफहरू छन् ती दुइटै प्याराग्राफहरूमा यसरी इन्डेन्टेसन अप्लाई हुन्छ। लेफ्ट इन्डेन्टमा त्यो गरिन्छ, राइट इन्डेन्टमा त खालि राइट मात्र हुन्छ। मल्टिपल प्याराग्राफ सेलेक्सन गरे तापनि यहाँबाट हामीले यसरी यताउता मुभ गराउन सक्छौँ। अब यही कुरा कहाँ पनि छ, यहाँनिर राइट भन्छ। यसमा चाहिँ मैले अब कति भ्यालु राख्ने भन्ने कुरा त आफ्नो हिसाबमा यहाँबाट सेट गर्न सकिहाल्छु।
यसमा मैले 0.5 माइनस गरेँ भने मार्जिनबाट के भयो, माइनस उतापट्टि गयो। यसरी यो जुन मार्जिन छ मार्जिनबाट अझै उतापट्टि गयो है। लेफ्ट इन्डेन्ट र राइट इन्डेन्टमा चाहिँ माइनस भ्यालु राख्न पाइयो, फर्स्ट लाइन इन्डेन्ट र ह्याङ्गिङ इन्डेन्टमा चाहिँ माइनस भ्यालु राख्न पाइएन। त्यो कुरा। अब यहाँनिर तपाईँहरूलाई क्वेसन यति मात्र सोध्दैन, अलिकति फरक तरिकाले सोध्न सक्छ। यो भन्न सक्छ है। इन्डेन्ट भन्ने बित्तिकै त्यही हो, यही नै हो इन्डेन्टेसन। यहाँभन्दा बाहेक अरू भनेको यो लेआउटमा पनि छ, यहाँ इन्डेन्टेसन यहाँनिरबाट गर्नु र यहाँबाट आएर गर्नु एउटै कुरा, ठ्याक्कै त्यही यहाँबाट गर्नु होइन, र यहाँ हेर्नु, यहाँबाट गर्नु, लेफ्ट इन्डेन्ट मुभ गराउनु र अहिलेकै ठाउँमा गएर मुभ गराउनुमा केही फरक छैन, एउटै हो कुरा। त्यही भएर यसलाई हामीले यहाँबाट पनि एउटा काम गर्न सक्ने रहेछौँ, जुन पेज लेआउट अथवा लेआउट भन्ने ट्याब छ त्यसमा गएर अर्को चाहिँ होम ट्याबको यो प्याराग्राफ भन्ने अप्सनमा यहाँबाट पनि गर्न सकिन्छ, यो सेक्सन इन्डेन्टेसनको यो सेक्सनमा। अब यसमा यहाँ क्वेसनमा के राखिएको छ भन्दाखेरि inside indent by 0.5 inch भन्छ नि, इन्डेन्टेसन चाहिँ यहीँबाट गरिँदो रहेछ, तर इनसाइड इन्डेन्ट भन्ने अप्सन भेटिएन, न यहाँनिर छ इन्डेन्टेसनमा इनसाइड इन्डेन्ट, न यहाँनिर छ इनसाइड इन्डेन्टेसनमा यो इनसाइड इन्डेन्ट भनेर। तर त्यो इनसाइड इन्डेन्ट भनेको चाहिँ एक्ज्याक्टली भनेको के हो भने यो जब प्याराग्राफमा यो डायलग बक्स ओपन गर्नुहुन्छ त्यसमा मिरर इन्डेन्ट भन्ने एउटा अप्सन छ, यसमा जब टिक लगाउनुहुन्छ यो इनसाइड र आउटसाइड भनेर टेक्स्ट चेन्ज हुन्छ है। अब यो इनसाइड भनेको लेफ्ट त हो नि, आउटसाइड भनेको राइट त हो नि भनेर भएन। यदि क्वेसनमा इनसाइड भनेको छ भने तपाईँहरूले अनिवार्य यसमा टिक लगाएको हुनु पर्यो। नोट लेख्न सक्नुहुन्छ, यदि इन्डेन्टेसन लेफ्ट र राइट भनेको छ भने के गर्न सकियो, हामीले नर्मल तरिकाले यो प्याराग्राफ डायलग बक्समा इन्डेन्टेसनमा गएर भ्यालु सेट गर्न सक्यौँ लेफ्ट र राइटमा हैन। अनि ह्याङ्गिङ इन्डेन्ट अथवा फर्स्ट लाइन इन्डेन्ट भन्छ भने के गर्न सकियो, त्यो लेफ्ट इन्डेन्ट जहिले पनि लेफ्टमा अप्लाई हुन्छ भनिरहेछु, त्यही भएर लेफ्ट इन्डेन्टबाट इन्डेन्टेसन एक्स्ट्रा एड हुन्छ। के भनिँदो रहेछ त्यसलाई, स्पेसल इन्डेन्टमा फर्स्ट लाइन वा ह्याङ्गिङ इन्डेन्ट सेलेक्सन गरी स्पेसल अप्सनमा फर्स्ट लाइन वा ह्याङ्गिङ इन्डेन्ट सेलेक्सन गरी भ्यालु राख्ने भन्नु, बाईमा भ्यालु राख्ने भन्नु। यो बाई जुन बक्स छ यो बाईको बक्समा भ्यालु राख्ने, क्वेसनमा जति भनेको छ त्यति भ्यालु। अनि आउटसाइड र इनसाइड भनौँ भने के गर्ने त भन्दा यदि आउटसाइड वा इनसाइड, यो आउटसाइड भनेको के हो, राइट इन्डेन्टलाई हामी आउटसाइड भन्छौँ, अनि इनसाइड भनेको के हो, लेफ्ट इन्डेन्टलाई इनसाइड भन्छौँ है नर्मल्ली। अनि यो आउटसाइड र इनसाइड भन्यो भनेदेखि चाहिँ मिरर इन्डेन्ट, यो प्याराग्राफ डायलग बक्सको के हुनु पर्यो, मिरर इन्डेन्टमा टिक लगाएको हुनु पर्यो। यति नोट गर्नु, एक्ज्याक्टली सेम त्यही हो। यहाँ हेर्नु, यहाँ inside indent by 5 inch भनेको छ, लास्ट प्याराग्राफ भनेको हुनाले हामीले कर्सर लास्ट प्याराग्राफमा राख्नु पर्यो। यहाँनिर यसमा प्याराग्राफ डायलग बक्स ओपन गर्छौँ होम ट्याबको, यसको मिरर इन्डेन्टमा टिक लगाउँछौँ। अनि मैले के गरिदिन्छु, यहाँबाट आउटसाइड होइन है, इनसाइड भनेको छ, माथिपट्टि इनसाइड भन्नेमा जानु पर्यो अनि यहाँनिर अप्लाई गर्नु पर्यो 0.5 इन्च। यति गरेर ओकेमा क्लिक गरिदियो भने एक्ज्याक्टली सेम प्रोसेस अप्लाई हुन्छ। लेफ्ट इन्डेन्ट भन्नु र इनसाइड इन्डेन्ट भन्नु एउटै लगभग उस्तै हो, तर फरक चाहिँ के हुन्छ, नाम फरक हुन्छ। हजुरहरूले त्यसमा मिरर इन्डेन्टमा टिक नलगाइकन खालि लेफ्ट साइडमा आएर लगाइदिनु भयो भने लेफ्ट साइडबाट त मुभ भयो इन्डेन्टेसन, तर क्वेसनले सोधेको एक्ज्याक्ट सोल्युसन चाहिँ भएन। देख्दाखेरि सोल्युसन भए जस्तो देखियो तर क्वेसनले मागेको अनुसारको एक्ज्याक्ट सोल्युसन भएन, त्यही भएर त्यस्तो अवस्थामा मार्क्स आउँदैन। इन्डेन्टेसनको क्लियर हुनुभयो होला। यति भनेपछि तपाईँहरूले प्र्याक्टिस गरेर यहाँ गर होइन, यसमा गर, यो के रहेछ त इन्डेन्टेसनको इच एन्ड एभ्री नम्बरहरू दिँदै होइन, माइनसले के गर्दो रहेछ, प्लस भ्यालु हुँदाखेरि के हुँदो रहेछ, सेन्टिमिटर आयो भनेदेखि के गर्ने भन्ने कुराहरू त मैले अगाडिकै क्लासमा भनिदिइसकेको छु। सेन्टिमिटर आयो भने यो इन्च भनेको हाम्रो यहाँ इन्च हुन्छ होइन, यो डबल इन्भर्टेड कमा अथवा आइएन लेख्न सक्नुहुन्छ यहाँनिर। अर्को चाहिँ के हुन्छ, सेन्टिमिटर हुनसक्छ, मिलिमिटर हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ यहाँनिर युनिटको नाम लेख्नुपर्छ, जुन हामीले अगाडिको क्लासमा लेखेका पनि नोट पनि गरेका थियौँ। इन्च भन्छ भने आइएन लेख्ने, सेन्टिमिटर भन्छ भने सिएम लेख्ने, मिलिमिटर भन्छ भने एमएम लेख्ने, पोइन्ट भन्छ भने पिटी लेख्ने भनेर हामीले अगाडिको क्लासमा पनि युनिटहरू लेखेको थियो है। ल यति भयो इन्डेन्टेसनमा, यति सोध्छ है। यो चाहिँ तपाईँहरूले याद गर्नु पर्यो। स्पेसिङ र इन्डेन्टेसन पहिला धेरैचोटि सोधिसकेको छ, तपाईँहरूलाई पनि आउन सक्ने चान्सेस एकदमै धेरै भएको हुनाले तपाईँहरूले प्र्याक्टिस गर्नु पर्यो राम्रोसँग यसको बारेमा। अनि कुनै कन्फ्युजन भयो भनेदेखि मलाई फेसबुकमा पनि म्यासेज गर्न सक्नुहुन्छ, म्यासेन्जरमा। म्यासेन्जरमा गर्नुभयो भने चाहिँ सजिलो। यहाँ क्वेसन कुनै कन्फ्युजन भयो भने त्यो क्वेसनको फोटो राखेर म्यासेन्जरमा म्यासेज गर्नुभयो भने चाहिँ मलाई ल्यापटपबाटै हेर्न सजिलो हुन्छ, अनि ठ्याक्कै त्यतिखेरै रिप्लाई गर्न सजिलो हुन्छ है। एकजनाले कुन सरले कसले मलाई म्यासेज गर्नुभएको थियो आज दिउँसो हो, क्वेसन पठाएर हो, कसले गर्नुभएको थियो, यहाँ हुनुहुन्छ क्लासमा? ल अगाडि बढौँ है त। एक्सेलवाला गर्नुभएको रहेछ। यो एक्सेलको चाहिँ म एक्सेलको यसमा भनिदिन्छु अथवा हजुरलाई म्यासेज गरिदिन्छु ल। यो एउटा प्र्याक्टिकल पनि गरेर हेरौँला नि। पर्खनु है त। अब अर्को क्वेसन भनेको पेज बोर्डरको, यो सरी प्याराग्राफ बोर्डर, यो क्वेसन धेरै सोध्छ है पहिला। भ्याइ छ, कति गते छ भन्नु त, कति गते छ? हाम्रो त यो अब लगभग धेरै लाग्दैन यो कम्प्युटरको सक्नलाई। तपाईँहरूले प्र्याक्टिस चाहिँ राम्रोसँग गर्नु पर्यो क्या। ए 25 गते, 25 गते त यहाँ हो त, 1 गते त आएको छैन, 25 गते, 1 गते त भोलि, भोलि त बल्ल 1 गते हुँदैछ।
अझै कति दिन लाग्छ सर होला? यो कति दिनको लाग्छ सर?
यो हाम्रो अब एक हप्ता लाग्छ सर। यो एक हप्तामा अब तिहारको बिचमा त हुँदैन होइन, आइतबार बेलुका क्लास भएर अनि एकैचोटि हामी फ्राइडे गर्छौँ। ल हेर्नु है त, अब यहाँनिर प्याराग्राफ बोर्डर भनेर भन्छ क्या, यो जुन हामीले माथि लेखेको छ नि प्याराग्राफ बोर्डर, यो प्याराग्राफ बोर्डर पनि एकदम सजिलो छ है। क्वेसन मात्र बुझ्नु भयो भने हुन्छ। जस्तो कस्तो सोध्छ भनेदेखि नि सेट फर्स्ट प्याराग्राफ भनिदियो। अब इन्डेन्टेसनलाई मैले हटाइदिएँ है त, इन्डेन्टेसनलाई हटाइदिएँ, यसलाई पनि यहाँबाट यहाँ हटाइदिउँ। ल अब यो set border for first paragraph भनेर भन्छ। यो मात्र भनौँ भने त केही समस्या भएन नि होइन। फर्स्ट बोर्डर फर्स्ट प्याराग्राफ भन्नुको मतलब यो प्याराग्राफमा कर्सर राख्ने, अनि यो जुन बोर्डरको अप्सन छ हेर्नु त, यहाँ जानुभयो भने बोर्डर्स भन्छ नि, अनि सानो एरो छ, यो बोर्डरको सेक्सन देखिए यतापट्टि साइडमा सानो एरो छ, यसमा क्लिक गर्नुभयो भने यहाँ बोर्डरको अप्सन छ। जे जे बोर्डरको अप्सनमा माउस होभर गर्नुहुन्छ तलपट्टि प्रिभ्यूमा त्यस्तै त्यस्तै गरी बोर्डर लाग्दिन्छ।
बटम भनेको प्याराग्राफ जुन कर्सर भएको प्याराग्राफ छ त्यसको तलपट्टि, टप भनेको माथिपट्टि, लेफ्ट भनेको देब्रेपट्टि, राइट भनेको दायाँपट्टि, नो बोर्डर भनेको कुनै पनि भागमा बोर्डर नराख्ने, यदि राखिएको छ भने हटाउनु पर्यो भने नो बोर्डर गरिँदो रहेछ। अल बोर्डर भनेको वरिपरि होइन, वरिपरि भन्छ। अनि आउटसाइड भनेको चाहिँ के हुन्छ, वरिपरि मात्र भनेर भन्नु पर्यो। अल बोर्डर र आउटसाइडमा फरक छ है। यहाँनिर देखिनलाई चाहिँ दुइटैले यस्तै उस्तै उस्तै देखियो, तर यो फरक छ। एकछिनमा हेर्छौँ हामी के हो भन्ने कुरा चाहिँ। अनि इनसाइड बोर्डर भन्छ, इनसाइड होरिजेन्टल भनेर भन्छ, इनसाइड भर्टिकल भनेर भन्छ। यिनीहरू हाम्रो चाहिँ बोर्डरको अप्सनहरू भए। अब त्यसमा हामीलाई फर्स्ट प्याराग्राफ अन्ली मात्र भनेको छ, बोर्डरको स्टाइल केही पनि भनेको छैन भने हामी जहिले पनि के गर्छौँ, यसलाई आउटसाइड बोर्डर अप्लाई गरिदिन्छौँ। यसरी यो आउटसाइड बोर्डर भनेर मैले यसरी अप्लाई गरिदिएँ भने मेरो फर्स्ट प्याराग्राफमा वरिपरि बोर्डर लाग्यो। ठिक छ। अब फर्स्ट एन्ड यसरी भन्यो, apply outside border for first and second paragraph भन्यो भने अब के गर्नु पर्यो, दुईटा प्याराग्राफ सेलेक्ट गर्नु पर्यो यसरी, अनि बोर्डरमा जाने अनि आउटसाइड बोर्डरमा क्लिक गरिदिने यसरी। अब फरक के हुन्छ त भन्दा अल बोर्डर भन्छ क्या यहाँनिर होइन, हेर्नु है त, यहाँ गएर मैले आउटसाइड गरेँ भने मेरो बाहिरपट्टि मात्र लाग्ने हो। हेर्नु यसरी दुईटा प्याराग्राफलाई मैले सेलेक्सन गरेँ अनि गएर आउटसाइड भनिदियो भने यसरी बाहिरपट्टि मात्र लाग्ने भयो। अब अल बोर्डर भन्यो भने पनि सेम त्यही अनुसार लाग्छ होइन। अब इनसाइड भन्यो भने बिचमा लाग्ने हो यो बोर्डर भनेको चाहिँ है। एकछिन पर्नु ल, यहाँ एक्ज्याक्टली हुनुपर्ने चाहिँ कस्तो हो भनेदेखि नि हेरौँ है त यसमा। ल यस्तो हो है, एक्ज्याक्टली हुनुपर्ने चाहिँ यस्तो हो। यहाँ मेरो फर्मेटिङ सायद नमिलेर यस्तो भएको होला, यसको फर्मेटिङ मैले क्लियर गरिदिएँ। अब गएर ल हेर्नु है, ल हेर्नु आउटसाइड भनेको यस्तो हुन्छ है, वरिपरि मात्र लाग्यो नि, दुईटा बोर्ड दुईटा प्याराग्राफ भए तापनि प्याराग्राफको वरिपरि बोर्डर लाग्यो है। तर अल बोर्डर भन्यो भने चाहिँ बिचमा पनि लाग्छ कि, प्याराग्राफको बिच, दुईटा प्याराग्राफको बिचमा पनि बोर्डर लागेको छ, यस्तो फरक हुन्छ है अल बोर्डर र आउटसाइड बोर्डरमा। इनसाइड भन्यो भने चाहिँ बिचमा मात्र राख्छ, इनसाइड होरिजेन्टल भन्यो भने पनि सेम। यो चाहिँ अब मल्टिपल कोलम छन् भने चाहिँ दुईटा कोलम डिफ्रेन्ट डिफ्रेन्ट छ भने चाहिँ त्यो बिचमा पनि लाग्ने हो कि यो इनसाइड भन्नेले चाहिँ। अनि इनसाइड होरिजेन्टल भन्नेले चाहिँ तेर्सो मात्र लाग्छ, इनसाइड भर्टिकल भन्नेले चाहिँ ठाडो मात्र लाग्छ होइन, बिचमा प्याराग्राफको भित्रपट्टि ठाडो मात्र लाग्ने हो यो भनेको चाहिँ। अब हामीले के याद गर्नु पर्यो, यो बोर्डरहरूको नाम याद गर्नु पर्यो, क्वेसनमा कस्तो आएको छ अप्सन त्यसको आधारमा हामीले बोर्डरलाई अप्लाई गर्नु पर्यो। मेरो फर्स्ट एन्ड सेकेन्ड प्याराग्राफ भनेको छ, त्यही भएर मैले दुईटालाई सेलेक्सन गरेँ, दुईटा प्याराग्राफलाई सेलेक्सन गरेर यो आउटसाइड बोर्डर भन्ने अप्सनमा क्लिक गरिदिएँ। यसले मेरो के गरिदियो, दुईटा प्याराग्राफमा आउटसाइड बोर्डर अप्लाई गरिदियो। ल, यतिसम्म आयो भने त सकियो, इजी रहेछ, समस्या भएन। तर कहिलेकाहीँ कस्तो खालको क्वेसन आउँछ भनेदेखि सेट एज फलोज, ल यस्तो खालको सोध्न सक्छ क्या, सेट बोर्डर एज फलोज। अब यसलाई प्याराग्राफ बोर्डर भनेर भनौँ ल। प्याराग्राफ बोर्डर चाहिँ एज फलोज अनुसार सेट गर्ने, डबल लाइन हुनु पर्यो टप र बटम, यहाँ र यहाँ दुईटा लाइनको बोर्डर बस्नु पर्यो, लेफ्ट र राइटमा चाहिँ सिङ्गल लाइनको बोर्डर बस्नु पर्यो। यसरी आयो भनेदेखि गर्न सकिन्छ कि सकिँदैन होला? हेर्नु है, अब कसरी लाउने त भन्दाखेरि बोर्डर लाउने अप्सन त यहाँनिर रहेछ। यसमा गयौँ भने दुईटा लाइन छ त, यसमा हेरौँ काहीँ पनि दुईटा लाइन लाउन मिल्ने रहेछ। होरिजेन्टल लाइनको त यसको त यसरी सबै हटाएर त्यो एउटा होरिजेन्टल लाइन मात्र राखिदियो, अरू मैले सेलेक्सन गरेको सबै प्याराग्राफ उड्दियो, होरिजेन्टल लाइनबाट पनि मिलेन।
भनेपछि यहाँ तलपट्टि हेर्नुभयो भने बोर्डर एन्ड सेडिङ भन्ने अप्सन भेट्नुहुन्छ तपाईँहरूले। यो सबैजनाकोमा हुन्छ है। यो एरोमा क्लिक गर्नु, यो बक्समा होइन, बक्समा क्लिक गर्नुभयो भने लेटेस्ट जे बोर्डर अप्लाई भएको छ सेलेक्सन गरिएको टेक्स्टमा त्यही बोर्डर अप्लाई हुन्छ। त्यही भएर सानो एरोमा क्लिक गर्ने। जब यो एरोमा क्लिक गर्नुहुन्छ सबैभन्दा लास्टमा बोर्डर एन्ड सेडिङ भन्ने अप्सन आउँछ। यसमा क्लिक गर्नुभयो भने एउटा डायलग बक्स ओपन हुन्छ जसलाई बोर्डर एन्ड सेडिङ भनेर देखाउँछ र यसमा तिनवटा ट्याब देखाउँछ, बोर्डर, पेज बोर्डर र सेडिङ भनेर। यदि हामीले प्याराग्राफको बोर्डर लगाउँदैछौँ भने जहिले पनि हामी यो बोर्डर भन्ने अप्सनमा आउँछौँ, यो यहीँनिरबाट आउँछौँ है। नहुने भन्ने त होइन, यहाँ लेआउट सरी डिजाइन अथवा लेआउट भन्ने छ, पेज लेआउट छ भने पनि हुन्छ। हजुरहरूकोमा यदि पेज लेआउट छ भने त्यसमा क्लिक गरेर जानुभयो भने पनि हुन्छ। डिजाइन छ भने यो डिजाइनमा क्लिक गरेर यो पेज बोर्डर भन्नेमा आउनुभयो भने पनि सेम खुल्ने हो, बोर्डर एन्ड सेडिङमा खुल्छ। तर यो के एक्टिभ भयो त? पेज बोर्डर एक्टिभ भयो। अघि हामीले केलाई एक्टिभ गरेका थियौँ? यो बोर्डर्स भन्नेलाई एक्टिभ गरेका थियौँ। एउटै हो कुरा, त्यहाँनिर आएर यो यसमा क्लिक गर्नु अथवा यो बोर्डर अप्सनको यो एरोको यो बोर्डर एन्ड सेडिङमा जानु एउटै भयो। यसले यही कुरा यो बोर्डर्स भन्नेमा चाहिँ एक्टिभ गरेर हामीलाई अप्सनहरू प्रोभाइड गरिदिन्छ। अब यसमा यतापट्टि साइडमा भेरियस टाइप अफ बोर्डरहरू छ, हामीले यसमा चाहिँ बोर्डरको अप्सन सेलेक्सन गर्न मिल्छ के। नन भनेको बोर्डरै नराख्ने, बक्स बोर्डर राख्ने, स्याडो टाइपको यतापट्टि साइडमा स्याडो स्याडो छाया छाया परेको टाइपको बोर्डर राख्ने, 3D टाइपको बोर्डर राख्ने, कस्तो अप्सन हामीलाई चाहिएको छ त्यो अप्सन हामीले यहाँबाट छान्छौँ। क्वेसनमा केही पनि भनेको छैन भने जहिले पनि त्यो बक्स बोर्डर हुन्छ। अनि क्वेसनमा चाहिँ कलर भनेको हुनसक्छ, कलर भनेको छ भने कलर यहाँबाट छानिन्छ, यो बोर्डरको कलर है, जुन बोर्डरको कलर छ त्यो बोर्डरको कलर छान्नु पर्ने भयो भने हामीले यहाँबाट कलर छान्ने रहेछौँ। रेड गऱ्यो भने हेर्नु त यहाँ प्रिभ्यूमा पनि देखाएको छ नि होइन, प्रिभ्यूमा पनि देखाएको छ। यहाँनिर यतापट्टि साइडमा हेर्नुभयो भने प्रिभ्यूमा पनि देखाएको छ मेरो कलर के छान्यो भनेर होइन। अब यो जुन स्क्रोल गर्ने बक्स छ, यो स्क्रोल गर्ने बक्समा चाहिँ बोर्डरको अप्सनहरू हो कि कस्तो खालको बोर्डर राख्ने भनेर। अब यो ड्यास सिङ्गल लाइन बोर्डर भयो, यो डटेड बोर्डर भयो होइन, यसले चाहिँ डट डट बोर्डर बनाउँछ। त्यसपछि यसले ड्यास बोर्डर हुन्छ। यस्तो खालको बोर्डरको अप्सनहरू हामीले यहाँबाट सेलेक्सन गर्न मिल्छ। अब डबल लाइन बोर्डर भन्यो भने यहाँनिर तलपट्टि स्क्रोल गर्नुभयो भने डबल लाइन बोर्डर यहाँबाट सेलेक्सन भयो। मेरो प्रिभ्यूमा हेर्नुभयो भने त्यसरी नै डबल लाइन बोर्डर छ। मैले यहाँनिर क्वेसनमा राखे अनुसार पनि डबल लाइन बोर्डर त राखेँ, तर यो बोर्डर कतापट्टि भनेको छ त भन्दा टप र बटममा मात्र भनेको छ, लेफ्ट र राइटमा छैन। लेफ्ट र राइटमा सिङ्गल लाइन बोर्डर राख्नु भनेको छ। यदि कलर भनेको थियो भने कलर यहाँबाट सेलेक्सन गर्ने रहेछौँ, जे कलरको नाम भनेको छ त्यो। कलर भनेको छैन भने जहिले पनि के हुन्छ, अटोमेटिक हुन्छ। अटोमेटिकली नर्मली हाम्रो ब्ल्याक कलरको बोर्डर राख्ने गर्छ। डबल लाइन बोर्डर त भयो, तर त्यो डबल लाइन बोर्डर कता राख्नुपर्ने त भन्दाखेरि टप र बटममा राख्नुपर्ने हो नि। हेर्नु यहाँ साइडमा, यतापट्टि साइडमा हेर्नुभयो भने यसमा टिक सेलेक्सन सेलेक्टेड छ, यसरी हेर्नु यो निलो लागेको छ, त्यसमा एकचोटि क्लिक गऱ्यो भने सेलेक्सन छ। फेरि मैले यसमा एकचोटि सेलेक्टेड छ भने क्लिक गरेँ भने यो सेलेक्सन हट्छ। प्रिभ्यूमा यहाँनिर तपाईँहरूको बोर्डर पनि रिमुभ भयो, ठिक छ। कहिलेकाहीँ टप एन्ड बटन अन्ली अथवा लेफ्ट र राइट अन्ली मात्र भन्यो भने यसरी हामी बोर्डरलाई के गर्ने रहेछौँ, रिमुभ गर्ने रहेछौँ। यहाँनिर हामीले यसरी रिमुभ गर्न सक्ने रहेछौँ है। हेर्नु बोर्डर टपको रिमुभ गर्नुपर्ने भयो, यसको सेलेक्सनलाई गरेको सेलेक्सनलाई हटाइदिने क्लिक गरेर टप रिमुभ हुन्छ। बटम रिमुभ गर्नुपर्ने भयो, यसको सेलेक्सनलाई हटाइदिने, बटम रिमुभ हुन्छ। राइट रिमुभ गर्नुपर्ने भयो, यसको सेलेक्सनलाई हटाइदिने, राइट रिमुभ हुन्छ। फेरि मैले सेलेक्ट गरेँ, फेरि राइट आयो। लेफ्ट रिमुभ गर्नुपर्ने भयो, यसको सेलेक्सनलाई हटाइदिएँ, लेफ्ट रिमुभ भयो, फेरि सेलेक्सन गरेँ, फेरि आयो। अब मैले डबल लाइन बोर्डर चाहिँ कहाँ कहाँ राख्नुपर्ने छ भन्दाखेरि दायाँ र बायाँ होइन कि माथि र तल मात्र राख्नुपर्ने छ भने मैले दायाँ र बायाँलाई के गर्छु, यहाँबाट हटाइदिन्छु। हेर्नु है, डबल लाइन बोर्डर राख्दाको केसमा मैले माथि र तल यसरी गरेँ, यो भयो।
अब कहिलेकाहीँ साइज दिएको हुन्छ, बोर्डरको साइज यत्रो बनाउनु भनेको हुन्छ, त्यो बेलामा हामीले यहाँबाट बोर्डरको साइज सेलेक्सन गर्न मिल्छ यो विथको सेक्सनबाट। अनि यति गरेर मैले यहाँनिर जब ओकेमा क्लिक गर्छु नि, अघि मैले अप्लाई गरेको बोर्डर के भयो त, यसरी चेन्ज भयो, डबल लाइन बोर्डरमा आयो हैन, डबल लाइन बोर्डरमा आयो। तर मैले त टप र बटममा डबल लाइन राखेँ, दायाँ र बायाँ पनि त छ नि त, सँगै सिङ्गल लाइन बोर्डर राख्नुपर्ने भनेपछि के रहेछ त, हो त्यहीँनिर भएको अप्सन अप्लाई गर्नुपर्ने रहेछ क्या। यो प्याराग्राफ होइन कि यो बोर्डर है, यो बोर्डरको सेलेक्सन गरेर बोर्डरको यो बोर्डर एन्ड सेडिङ भन्ने अप्सनमा जब जान्छु तब यो अप्सन आयो होइन। अब मैले सिङ्गल लाइन बोर्डर कतापट्टि राख्नुपर्ने छ, सिङ्गल लाइन बोर्डर सँगै एकैचोटि गर्न मिल्छ, तर मैले अहिले देखाएको चाहिँ तपाईँहरूलाई कस्तो लाग्दो रहेछ भनेर हो। सिङ्गल लाइन बोर्डर कतापट्टि राख्नुपर्ने छ, लेफ्ट साइडमा राख्नुपर्ने छ, राइट साइडमा राख्नुपर्ने छ सिङ्गल लाइन बोर्डर। अब कलर पनि सँगै राख्नुपर्ने छ भने, जस्तो कि मलाई रेड कलर राख्नुपर्ने छ भने कता कता रेड कलर चाहिने छ त भन्दा लेफ्टमा single line border red colour कतापट्टि लेफ्टमा, राइटमा पनि हो भन्दा अब राइटमा मलाई ग्रिन चाहियो भने म के गर्छु, यहाँबाट ग्रिन छान्छु अनि यतापट्टि साइडमा ग्रिन लगाइदिन्छु। हेर्नु, मतलब यहाँबाट तपाईँहरूले चारवटै बोर्डर चारवटै तरिकाको बनाउन सक्नुहुन्छ। जस्तो कि अब मलाई यो जुन बटम बोर्डर छ, बटम बोर्डर 3 लाइनको चाहियो, यो चाहिँ म कस्तो खालको बनाउँछु त भन्दा ओरेन्ज कलरको बनाउँछु है, यो ओरेन्ज यस्तो बनाउँछु है, यो भयो। अब माथिपट्टिकोमा मलाई पर्पल कलरको चाहियो, तर यो चाहिँ अलिकति वेब बोर्डर चाहियो भने म यसरी वेब बोर्डर सेलेक्सन गरेँ। यसमा गएर मैले अब यो कुन पर्पल छानिदिएँ, पर्पल आयो, कतापट्टि राख्नुपर्ने छ टपमै। हेर्नु है, अलग अलग तरिकाले म बोर्डर सेट गर्न सक्दो रहेछु मेरो डकुमेन्टमा। यसको आधारमा के गर्नु पर्यो, यतापट्टि सेलेक्सन गरेर त्यो कुन कुन ठाउँमा चाहिएको छ त्यतापट्टि त्यतापट्टि मैले यो सेक्सनबाट सेलेक्सन गरेर गरिदिएँ भने मेरो डकुमेन्टमा बोर्डर त्यसरी नै सेट भएर डिफ्रेन्ट टाइपमा बस्छ। यति पेज बोर्डर प्याराग्राफ बोर्डर लगाउन जान्नुभयो भनेदेखि बस सकियो। प्याराग्राफ बोर्डरमा जस्तो सुकै क्वेसन सोधोस् तपाईँहरूले सजिलैसँग समाधान गर्न सक्नुहुन्छ। इजी रहेछ नि होइन, खालि प्र्याक्टिस मात्र गर्नु पर्यो के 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 हुँदो रहेछ। अप्सन दिएको छ यो बोर्डरमा, हामी जान्छौँ यहाँबाट पेज बोर्डर भन्ने अप्सन, बोर्डर एन्ड सेडिङ भन्ने अप्सनमा हामीसँग बोर्डर ट्याब एक्टिभ छ, यसमा विभिन्न खालका अप्सनहरू रहेछन्। यी अप्सनहरूमध्ये हामीले सिलेक्सन गर्न मिल्दो रहेछ। जे जे कुरा सेलेक्सन गर्छौँ त्यही त्यही कुरा यी सेक्सनहरूमा अप्लाई गर्न मिल्दो रहेछ, मतलब साइडहरूमा टप, बटम, लेफ्ट, राइट, यो साइडहरूमा अप्लाई गर्न मिल्दो रहेछ। ए कहिलेकाहीँ अब बिचमा इनसाइड बोर्डर चाहिँ डबल लाइनको बनाउनु भनौँ भने के गर्ने, मैले हेर्नु मैले मल्टिपल प्याराग्राफ छानेको छु, त्यही भएर मेरो यो बिचको एक्टिभ छ है। यदि मैले मल्टिपल प्याराग्राफ छानेको थिइनँ, जस्तो कि मेरो यो सिङ्गलमा मात्र थियो, यसमा मात्र थियो भने के हुन्छ, यस्तो अवस्थामा चाहिँ मेरो बोर्डरमा हेर्नु बिचको भाग सेलेक्सन हुँदैन के, यो बिचको भाग त्यस्तो हुन्छ है। यो चाहिँ मैले मल्टिपल सेलेक्सन गरेको छु, त्यही भएर यसमा के भयो, मेरो बोर्डरमा यो बिचको भाग पनि एक्टिभ भयो। यसरी हामी बोर्डर सेट गर्न सक्ने रहेछौँ। यो प्र्याक्टिस गर्नु पर्यो तपाईँहरूले, फरक फरक तरिकाले बोर्डरहरू इजिली लगाउन सकिँदो रहेछ। ल हेर्नु, अब मैले यो गरेर सिङ्गल टेक्स्ट मात्र सेलेक्सन गरेँ भने, यो गरेर मैले यहाँनिर कलर छानेर यसमा अप्लाई गरिदिएँ भने के हुन्छ त, हेर्नु सिङ्गल टेक्स्टमा मात्र बोर्डर पनि लाग्छ, त्यो पनि गर्न मिल्यो। कसरी गरेँ, अघिसम्म मैले इन्टायर प्याराग्राफ सेलेक्सन गरेको थिएँ, त्यही भएर प्याराग्राफमा बोर्डर लाग्यो, अथवा कर्सर सिङ्गल प्याराग्राफमा राखिरहेको थिएँ, त्यो सिङ्गल प्याराग्राफमा मात्र बोर्डर अप्लाई भयो। अब मैले वर्ड सेलेक्सन गरेँ, यो वर्ड सेलेक्सन गरेँ भने त्यो सिङ्गल वर्डमा पनि म यो हेर्नु यहाँ एप्लाई टु भनेको छ, एप्लाई टु टेक्स्टमा हो कि प्याराग्राफमा हो भनेर यसले सोध्दैछ मलाई है। मैले टेक्स्ट गरेँ भने चाहिँ के हुँदो रहेछ, मेरो यो जुन बोर्डर छ यो बोर्डर चाहिँ केमा लाग्दो रहेछ त, बक्स बोर्डर केमा लाग्दो रहेछ, टेक्स्टमा पनि अप्लाई हुँदो रहेछ। यसरी त्यो तरिकाबाट हामी बोर्डरलाई मिलाउन सक्छौँ आफ्नो आवश्यकता अनुसार। यति चाहिँ मजाले प्र्याक्टिस गर्नु पर्यो है हजुरले। यो प्र्याक्टिस गरेर जान्नुभयो भनेदेखि अब बोर्डरबाट जस्तो सुकै क्वेसन सोध्योस् सजिलैसँग समाधान गर्न सकिन्छ। चाहे यसरी डिफ्रेन्ट टाइपको क्वेसन सोधोस्, चाहे यसरी कलर फरक फरक राख्ने तरिकाले सोधोस्, जसरी सुकै सोधोस् हामी सजिलैसँग समाधान गर्न सक्ने रहेछौँ। अब लेफ्ट साइडमा मात्र राख्नु भनेर भन्यो भने पनि यहाँबाट हामीलाई थाहा छँदैछ अब के गर्ने, सबैको हटाइदिने होइन, लेफ्ट बोर्डर मात्र छोडिदिने, यो मात्र छोडिदिने, जसले के गर्छ मलाई लेफ्ट साइडमा मात्र बोर्डर अप्लाई गरिदिन्छ। अब यही कुरा मैले यदि राइटमा मात्र गर्नुपर्ने थियो भने सेम त्यही प्रोसेस अप्लाई गर्थेँ, सबैको हटाइदिन्थेँ, खालि राइटको मात्र छोडिदिन्थेँ। यति गरेँ भने मेरो के भयो, राइट साइडमा मात्र बोर्डर बस्यो। अब टपमा मात्र लाउनु पर्नेछ, सेम त्यही प्रोसेस, यसमा जाने, सबैको सेलेक्सन हटाइदिने, तर यो टपको मात्र राखेर अरू सबैको हटाइदिने, ए टपमा मात्र बोर्डर बस्छ। बटममा राख्नुपर्ने छ भने पनि सेम त्यही प्रोसेस फलो गरेर राख्न सकिँदो रहेछ। ल यो क्लियर हुनु पर्यो है त।
आज सर बोर्डर मात्रै भएको छ कि अरू पनि भएको छ? म अलिक ढिला भयो सर।
हजुर बोर्डर मात्रै सर, यही मात्र, अरू केही त्यस्तो धेरै पढेका छैनौँ। इन्डेन्टेसनको गरियो, हजुरले यो भिडियो हेर्नु न, त्यो भोलि युट्युबमा आउँछ कि भिडियो, लिङ्क ग्रुपमा आइहाल्छ, त्यो भिडियो हेर्नुभयो भने धेरै त्यस्तो केही पनि छुट्याएको छैन सर अहिलेसम्म।
हजुर सर। हुन्छ सर, हुन्छ।
ल कलर चेन्ज भएन भन्नुभयो अरे, कलर चेन्ज हुन्छ। कलर चेन्ज किन हुँदैन भन्दाखेरि नि, हजुरले कलर चेन्ज नहुनुको मतलब चाहिँ सुरुमा कलर सेलेक्सन गरेर, जस्तो कि मैले यसरी गरेँ भने मेरो पनि त कलर चेन्ज भएन नि त होइन, बोर्डरको यतापट्टि साइडमा कलर चेन्ज गर्नलाई चाहिँ फेरि एकचोटि क्लिक गर्ने, यो बोर्डर लेफ्ट बोर्डरलाई हटाउने, सरी राइट बोर्डरलाई, अनि फेरि क्लिक गऱ्यो भने अनि बोर्डर यहाँ जे सेलेक्सन गर्नुभएको छ त्यो कुरा यहाँ अप्लाई हुन्छ है। यसरी यहाँ कलर सेलेक्सन गर्नुभयो, यो केही नगरिकन सेलेक्सन गर्नुभयो त्यो तुरुन्तै अप्लाई हुन्छ। तर एकचोटि लगाइसक्नुभयो र यो चेन्ज गर्नुभयो भने चाहिँ त्यसपछि फेरि हामीले चेन्ज गर्नुपर्ने हुन्छ। जस्तो तलपट्टि मेरो पहेँलो छ नि, अब तलपट्टिको लागि चाहिँ मैले फेरि पहेँलोबाट हटाएर पर्पल बनाउनु पर्ने भयो भने मैले कलर त चेन्ज गरेँ तर मेरो यो बोर्डरको कलर चेन्ज भएको छैन भनेपछि मैले के गर्नु पर्यो, यहाँनिर एकचोटि यसलाई रिमुभ गरेर फेरि क्लिक गर्नु पर्यो, अनि यसरी अप्लाई हुन्छ। यो चाहिँ यहाँ सेलेक्टेड अप्सनहरू चाहिँ अप्लाई यसरी हुँदो रहेछ। अनि यति गरेँ भने अब मेरो बल्ल कलर चेन्ज हुन्छ। ल अब हेर्नु है, अब मेन हामीले गर्ने भनेको म नयाँ डकुमेन्ट खोल्छु, तपाईँहरू पनि नयाँ डकुमेन्ट खोल्नु, कन्ट्रोल एन गर्नु है। यो जुन वर्ड छ अहिले सेभ गरिरहनु परेन, त्यही भएर कन्ट्रोल एन प्रेस गर्नुभयो भने मेरो यो डकुमेन्ट खुल्छ। यहाँ डकुमेन्टको नम्बर हजुरहरूको जति आए पनि फरक परेन, यो मेरो डकुमेन्ट 3 भनेर देखायो है, किन भन्दा मेरो डकुमेन्ट 1 अलरेडी थियो, 2 बनाएर क्लोज गरिसकिरहेको थिएँ मैले, त्यही भएर मेरो यो के भयो डकुमेन्ट 3 भनेर आयो। यो सेभ नगरिएको डकुमेन्ट हो, यो कुनै पनि लोकेसनमा सेभ गरेको छैन, त्यही भएर कन्ट्रोल एन थिचेर नयाँ डकुमेन्ट बनाउनु। अब यहाँनिर हामी हेडर पेज नम्बरको बारेमा कुरा गर्छौँ। एकदमै ध्यान दिनुहोला, सबैभन्दा धेरै सोध्ने क्वेसन र सबैभन्दा अलिकति माइक्रोसफ्ट वर्डको अलिकति ट्रिकी सेक्सन भनेको यही हो। योभन्दा गाह्रो माइक्रोसफ्ट वर्डमा मेलिङ मात्र छ, अरू गाह्रो छैन, त्यही भएर यसलाई अलिकति ध्यान दिनु है। अब हेडर भनेको नर्मली के बुझिन्छ भनेदेखि कुनै पनि डकुमेन्टको यो माथिपट्टिको भाग, पेजको माथिपट्टिको भागलाई हामी हेडर भन्छौँ भने यो तलपट्टिको भागलाई फुटर भनेर भन्ने गरिन्छ। अब हेडर र फुटरको प्रयोग किन हुन्छ त भन्दाखेरि कुनै पनि डकुमेन्टमा एकै खालका कुराहरू पेजको माथिपट्टि सबै पेजमा रिपिट गराउनु पर्नेछ अथवा पेजको तलपट्टि सबै पेजमा रिपिट गराउनु पर्ने छ भने त्यस्तो अवस्थामा हामी माथिपट्टि रिपिट गराउन हेडरको प्रयोग र पेजको तलपट्टि रिपिट गराउन फुटरको प्रयोग गर्ने गर्छौँ। हेडरको काम के रहेछ?
माथिपट्टि डकुमेन्टको माथिपट्टि सबै पेजहरूमा सेम त्यही कन्टेन्ट रिपिट गरिदिनु पर्ने भयो भने अप्लाई गर्नको लागि हुँदो रहेछ। फुटरको प्रयोग डकुमेन्टमा एउटै कन्टेन्ट पेजको बटममा सबै पेजमा रिपिट गराउनु पर्ने भयो भने प्रयोग हुँदो रहेछ। अब कहाँबाट गर्ने त भन्दाखेरि हामीसँग इन्सर्ट ट्याब छ। हेर्नु, यो इन्सर्ट ट्याबमा तपाईँहरूलाई प्र्याक्टिस मजाले होस् भनेर म एकैचोटि हेडर फुटर पेज नम्बरको बारेमा गर्दैछु है। इन्सर्ट ट्याबमा हामीले पढ्नुपर्ने अरू धेरै कुराहरू पनि छन्। हामीलाई टेबलको बारेमा जान्नुपर्छ, पिक्चर्स इन्सर्ट गर्ने कुरा जान्नुपर्छ, सेप इन्सर्ट गर्ने कुरा जान्नुपर्छ, यो लिङ्कको बारेमा जान्नुपर्छ, बुकमार्कको बारेमा जान्नुपर्छ। हेडर फुटर पेज नम्बर अहिले पढ्दैछौँ हामी। टेक्स्ट बुक भन्छ, टेक्स्ट बक्स भन्छ, यो क्विक पार्ट्स भन्छ यो, त्यसपछि यो इक्वेसनहरू र सिम्बलहरूको बारेमा यति कुराहरू हामीले बुझ्नुपर्छ। त्यसपछि यो ड्रप क्यापको बारेमा पनि हामीलाई थाहा हुनुपर्छ, क्वेसन यसबाट सोध्छ है। यहाँ छन्, गर्नुपर्ने धेरै छन्, तर सुरुमा यो हेडर एन्ड फुटरको यो कुराहरूको बारेमा डिटेलमा तपाईँहरूले बुझ्नुभयो भने प्र्याक्टिस मजाले गर्न पाउनुहुन्छ है। अब यसमा हेडर भनेको के रहेछ त? यो सेक्सनको काम रहेछ है। इन्सर्ट ट्याबको यो हेडर यसरी अप्लाई हुँदो रहेछ। यहाँनिर छ हेडर, हेडरको स्टाइलहरू हो यो। के छ भनेर अहिले क्लिक नगर्नु। हेडर अप्लाई गर्नुपर्ने भयो भने यहाँबाट अप्लाई हुँदो रहेछ। फुटर यहाँ हेर्नु, माथिपट्टि येलो येलो देखाएको छ नि होइन, यहाँनिर हेर्नु, यहीँ यस्तो खालको देखाएको छ। हामी इन्सर्ट ट्याबमा छौँ। इन्सर्ट ट्याबबाट यहाँनिर यो हेडर एन्ड फुटर भन्ने सेक्सनमा छौँ। अनि फुटरमा जानुपर्ने भयो भने यसमा फुटरमा क्लिक गर्नु, फुटरको अप्सनहरू देखाउँछ, कस्तो खालको स्टाइल युज गर्ने त भनेर। एउटा कुरा याद गर्नु, क्वेसनमा हेडर एन्ड फुटर मात्र भनेको छ भने जहिले पनि हामी एउटा स्टाइलको ब्ल्याङ्क हेडर एड गरिदिन्छौँ, यो जुन फर्स्ट छ त्यही मात्र। यदि हेडर र फुटरको नामै तोकेर दिएको छ, यो स्टाइलको हेडर हाल्नु भनेको छ भने जहिले पनि के गर्नुपर्छ, यो हेडरमा गएर यो कस्तो खालको स्टाइल भनेको छ त्यो स्टाइल हामीले सेलेक्सन गर्नुपर्छ है। नर्मली उसले ब्ल्याङ्क नै भन्छ भन्नलाई त क्वेसनमा, तर कहिलेकाहीँ यदि स्टाइल भनेर सेलेक्सन गर्न भनेर भनेको छ भने हामीले स्क्रोल गरेर के गर्नु पर्यो, स्टाइलहरू सेलेक्सन गर्नु पर्यो। यहाँ मध्येको कुन स्टाइल हो त त्यो स्टाइल हामीले स्क्रोल गरेर पाउन सक्छौँ। सेम त्यही कुरा फुटरमा पनि अप्लाई हुन्छ। यहाँबाट हामी हेडर र फुटर अप्लाई गर्न सक्ने रहेछौँ। यति कुरा त भयो। पेज नम्बर यहाँबाट अप्लाई हुन्छ, पेज नम्बरको लागि पनि यति कुरा भयो, यहाँबाट अप्लाई हुँदो रहेछ भनेर। तर अब एक्ज्याक्टली अप्लाई चाहिँ कसरी हुन्छ त भन्दा यसरी एक ठाउँबाट मात्र हो त अप्लाई गर्ने भन्दा यही ठाउँबाट मात्र होइन। अर्को चाहिँ जब हामीले रुलरमा यसरी मार्जिन सेट गर्छौँ यो पेजमा, यो टप मार्जिन भयो अथवा यहाँ साइडमा जानुभयो भने बटम मार्जिन हुन्छ। यो टप मार्जिन जुन सेक्सन छ यो सेक्सनमा यसरी है, यहाँनिर मैले माउस ल्याएँ, यो माउस ल्याएर यहाँनिर डबल क्लिक गर्नु पर्यो, यसरी हेडर एक्टिभ भयो, यहाँ हेडर एक्टिभ भयो। जब हेडर एक्टिभ हुन्छ यो भित्रपट्टि यो न हाम्रो मेन पेजमा केही पनि लेख्न पाइँदैन, मिल्दैन भनौँ है, यो आफै डिजेबल हुन्छ। यहाँ क्लिक गर्नुभयो भने लेख्न पाइएन, क्लिक हुँदैन। यहाँ क्लिक गर्नको लागि फेरि के गर्नु पर्यो, यो सेक्सनमा माउसले डबल क्लिक गर्नु पर्यो यसरी है। एउटा अप्सन यहाँनिर गएर हेडर स्टाइल चुज गर्दा पनि हुने रहेछ। जस्तो मैले यो क्लिक गरेँ भने यसरी एक्टिभ भयो, टाइप here भनेर आयो। तर यसको साटो मैले सिधै यहीँनिर डबल क्लिक गरेँ भने पनि कर्सर चाहिँ मेरो हेडरमा पुग्ने रहेछ। यसरी पनि हामी हेडर सेट गर्न सक्छौँ। जब हेडर एक्टिभ हुन्छ फुटर पनि आफै अटोमेटिक एक्टिभ हुन्छ। ल अब क्वेसनमा चाहिँ यसरी दिन्छ है, सेट यसरी दिन्छ, set header as Public Service Commission। यति मात्र भन्यो भने तपाईँहरू इन्सर्टमा गएर हेडरमा गएर यहाँ आइरहनु पर्ने आवश्यकतै भएन। खालि यति मात्र भन्यो भने सिधै पेजको जुन यो हेडर सेक्सन छ यहाँनिर मार्जिन भएको सेक्सन, यो हेडर लेखेर हेडर सेक्सन भएको होइन है, यो मार्जिन भएको सेक्सन चाहिँ यसमा डबल क्लिक गर्ने अनि सिधै कमिसन लेखिदिने। माथि पब्लिक सर्भिस कमिसन टाइप भयो। मैले यहाँ डबल क्लिक गरेँ, यहाँ लेख्न मिल्छ।
यतापट्टि पेजमा डबल क्लिक गरेँ यहाँ लेख्न मिल्छ। यो एक्टिभ हुँदा यो इनएक्टिभ हुन्छ, यो एक्टिभ हुँदा तलपट्टिको इनएक्टिभ हुन्छ। सेम फुटरको लागि पनि अप्लाई हुन्छ है। यहाँ तलपट्टि आएर यो जुन पेज छ यो पेजको तलपट्टि आएर यहाँ डबल क्लिक गऱ्यो भने फुटर एक्टिभ हो, this is footer भन्छु। ल माथिपट्टि हेडर पनि सेम तरिकाले एप्लाई छ तर बिचमा लेख्न मिलेको छैन। यसरी हामी डकुमेन्टमा हेडर र फुटर सेट गर्छौँ। सेम कुरा यहाँनिरबाट पनि अप्लाई हुन्छ है। यहाँ गयो भने यसरी पनि गर्न सकिँदो रहेछ हेडर सेट गर्न। यहाँ अब हेडरको पनि त अलाइनमेन्ट त हुन्छ। जसरी यो पेजमा हामीले अलाइनमेन्ट यसरी सेट गर्छौँ हैन, चारवटा टाइपको अलाइनमेन्ट जसरी सेट गर्छौँ सेम त्यही तरिकाले हेडरको अलाइनमेन्ट पनि सेट गर्न मिल्छ यी हैन। अब हेडरको अलाइनमेन्ट कसरी सेट गर्ने भन्दा त यो त एउटा फन्टहरू हो हैन, प्याराग्राफकै रूपमा रहन्छ। यही कुरा यहाँबाट अप्लाई गर्न मिल्यो। राइट साइड भन्यो भने अलाइनमेन्ट कहाँपट्टि हुनु पर्यो, यसको राइटमा हुनु पर्यो, राइट अलाइनमेन्ट भयो। लेफ्ट भन्यो भने लेफ्टमा हुन्छ है, सेन्टर भन्यो भने सेन्टरमा हुन्छ, राइट भन्यो भने राइटमा हुन्छ। अनि केही पनि भनेन भने त्यस्तो अवस्थामा हामी जे छ लेफ्ट अलाइनमेन्ट त्यही नै छोडिदिन्छौँ। यहाँसम्म क्लियर हुनुभयो नि? यो हेडरको सबैभन्दा सिम्पलेस्ट सल्युसन हो, एकदमै सजिलो र सिम्पल सल्युसन। खालि टेक्स्ट टाइप गरिदिने, अलाइनमेन्ट सेट गरिदिने, सक्यो। अब क्वेसन यति मात्र नसोधेर यो पनि थप्न सक्छ कहिलेकाहीँ। क्वेसनमा यस्तो आयो भने पब्लिक सर्भिस कमिसन लेफ्ट साइडमा राख्नु पर्यो, त्यो त हामीले जानिहाल्यौँ। अब अनामनगर नेपाल राइट साइडमा राख्नुपर्ने भयो भने के गर्ने त भन्दा यहाँनिर जाने, राइट अलाइनमेन्ट गऱ्यो भने राइट साइडमा पुग्छ अरे। यो राइट अलाइनमेन्ट गर्दा त पब्लिक सर्भिस कमिसन पनि उहाँ पर हुत्तिएर गयो होइन, यहाँ पर पब्लिक सर्भिस कमिसन पनि पुग्यो। अब यहाँ म अनामनगर नेपाल लेख्छु है त। ल यो हुँदा पनि मिलेन, यो हुँदा मिलेन भने हामीसँग दुईटा अप्सन एभाइलेबल छ यसरी मिलाउनको लागि। एउटा भनेको चाहिँ के हो त, तपाईँहरूले हेर्नु है, यहाँ हेडर राखिसक्नुभयो नि अलरेडी। हेडर राखिसक्नुभयो भने जब इन्सर्टमा यो इन्सर्ट ट्याबमा गएर यो हेडरमा गएर हेडरको स्टाइल चुज गर्नुहुन्छ, प्रिभियसली राखेको हेडर यसले रिमुभ गरिदिन्छ। यी अगाडि टाइप गरेको हेडर यसले रिमुभ गरेर नयाँ हेडर राख्नु भनेर यसले स्टाइल दिन्छ। यो स्टाइलमा क्लिक गरेर यसमा एकचोटि सिङ्गल क्लिक गर्नुभयो भने, यसमा क्लिक गर्नुभयो भने यो सेलेक्सन भयो, पब्लिक सर्भिस कमिसन राखेँ। अब मलाई राइट साइडमा अनामनगर नेपाल लेख्नुपर्ने छ, त्यही भएर म यसमा क्लिक गर्छु, अनामनगर नेपाल लेखेँ। अब बिचको काम छैन नि मेरो होइन, बिच त मलाई आवश्यक परेन भने बिचलाई सेलेक्सन गरेर ब्याक स्पेस अथवा डिलिट थिच्दियो भने बिचको हट्छ। यसरी पब्लिक सर्भिस कमिसन अनि राइट साइडमा अनामनगर नेपाल कसरी राख्ने रहेछ, यसमा क्लिक गरेर, सरी यो हेडरमा क्लिक गरेर यो स्टाइल छानेर गर्न सकिँदो रहेछ। एउटा तरिका त्यो भयो। होइन म त अर्कै तरिकाले गर्छु, अर्को तरिका छैन भन्दा अर्को तरिका पनि छ। लेफ्टमा मैले हेडर राखिसकेँ, यसरी टाइप गरेर डबल क्लिक गरेर आएँ म होइन, यो हेडरको भयो अप्सन, यहाँ डबल क्लिक गरेर आएँ, मेरो लेफ्ट अलाइनमेन्ट भयो। अब यहाँ के गर्छु म, पब्लिक सर्भिस कमिसन टाइप गर्छु। अब मेरो अनामनगर नेपाल चाहिँ राइट साइडमा लानुपर्ने छ। अघि नै हामीले राइट अलाइनमेन्ट गरेको मिलेन त अब कसरी गर्ने भन्ने हो भने किबोर्डमा हामीसँग ट्याब भन्ने की छ एउटा होइन, क्याप्स लकको ठ्याक्कै माथिपट्टि सिफ्ट छ, कन्ट्रोलको माथि सिफ्ट छ, सिफ्टको माथिपट्टि क्याप्स लक छ, क्याप्स लकको माथिपट्टि ट्याब छ। त्यो ट्याबलाई एकचोटि थिच्नुभयो भने कर्सर कहाँ पुग्छ, यो कर्सर है, यो कर्सर बिचमा पुग्यो है। एकचोटि क्लिक गर्नुभयो भने बिचमा पुग्यो, फेरि एकचोटि प्रेस गर्नुभयो भने राइट साइडमा पुग्यो। अब यहाँ लेख्ने यसरी ट्याब कीको प्रेस गरेर पनि हामी राइट साइडमा पुर्याएर चाहिँ लेख्न सक्ने रहेछौँ। अब यो किन राइट साइडमै गयो भनेर तपाईँहरूलाई अहिले जानिरहनु पर्ने आवश्यक छैन कि तपाईँहरूले एउटा अप्सन चाहिँ यहाँको यो अप्लाई गर्न सक्नुहुँदो रहेछ। यो तिनवटा कोलम भएको हो, दुईतिर लेखेर बिचको हटाइदिने होइन, त्यो अप्लाई गरेर पनि लेख्न सकियो। अर्को चाहिँ यहीँ हेडरमा डबल क्लिक गरेर आउनुभयो भने ट्याब कीको प्रयोग गरेर कर्सरलाई राइट साइडमा लगेर पनि लेख्न सक्नुहुन्छ। यसरी हामी मल्टिपल चाहिँ पोजिसनमा हेडर पनि अप्लाई गर्न सक्ने रहेछौँ। क्लियर हुनुभयो? सेम कुरा फुटरमा पनि अप्लाई हुन्छ है। यदि यही क्वेसन फुटर भनेर सोधेको थियो भने सेम कुरा हामी फुटरमा पनि अप्लाई गर्छौँ। हेर्नु, यही कुरा फुटर थियो भने के हुन्थ्यो है, मैले यो this is footer लेखिरहेको थिएँ, यसलाई हटाइदिएँ। पब्लिक सर्भिस कमिसन, अनि ट्याब थिचेँ एकचोटि, कर्सर बिचमा आयो, फेरि ट्याब थिचेँ, कर्सर राइट साइडमा पुग्यो। अब यहाँ यसरी एक्ज्याक्टली सेम त्यही कुरा हेडरमा जसरी अप्लाई गरिन्छ सेम त्यही कुरा हामी फुटरमा पनि अप्लाई गर्न सक्ने रहेछौँ। प्लस फुटरमा पनि हामीसँग यो थ्री कोलमको अप्सन एभाइलेबल छ। यसरी हामी थ्री कोलम गरेर यहाँनिर पब्लिक सर्भिस कमिसन अनि त्यसपछि यसलाई हटाउने, माउसले क्लिक गरेर अनि फेरि यसमा क्लिक गर्ने, अनि यहाँ के गरिदिने ANAMNAGAR कमा नेपाल यसरी लेख्न सकियो। यो आफ्नो आवश्यकता अनुसार तपाईँहरूले कुन अप्सन सिलेक्सन गर्दा सजिलो हुन्छ त्यही अप्सनलाई चुज गर्न सक्नुहुन्छ। एउटा कुरा चाहिँ के विचार गर्नु पर्यो, यदि मैले यो इन्सर्टमा गएर फुटरलाई सेलेक्सन गर्छु भने प्रिभियसली राखेको फुटरहरूले रिमुभ गरिदिन्छ भनेर बुझ्नु पर्यो। त्यति चाहिँ हो है। जस्तो कि मैले अलरेडी फुटर राखिसकेँ, अब फेरि फुटरमा आएँ, फेरि थ्री कोलम गरेँ भने अगाडि राखेको फुटर चाहिँ हरायो। यदि त्यस्तो नहोस् भन्ने हो भने के गर्नु पर्दो रहेछ, यहाँनिर डबल क्लिक, यसरी डबल क्लिक गर्ने, बिचमा लेख्नु पर्ने भयो भने यसरी पनि लेख्न सकिन्छ। ट्याबको प्रयोग गरेर पनि हामी लेख्न सक्छौँ है। यहाँबाट ट्याब थिच्यो भने मेरो यहाँ भयो, यसमै ठ्याक्कै यहाँ बिचमा छ, यसमा क्लिक गऱ्यो भने यहाँ एक्टिभ हुन्छ। त्यो थ्री कोलम गर्दाखेरि चाहिँ हामीले त्यसरी कोलम डिभाइड गरेको हुन्छ। यदि थ्री कोलम नगर्ने, यो टाइपको कोलम नगर्ने हो भने मैले चाहिँ अघिकै जसरी आएर गर्दाखेरि चाहिँ के गर्न सक्छु, यहाँबाट ट्याब प्रेस गरेर गर्न सक्छु है। यहाँ जान्छ नि, मेरो नलेखेको केसमा चाहिँ के हुने भयो, ट्याब प्रेस गर्दाखेरि यहाँ जाने भयो, अनि फेरि ट्याब प्रेस गर्दाखेरि यता जाने भयो। यसरी म सजिलैसँग के गर्न सक्छु, हेडर र फुटर अप्लाई गर्न सक्छु। ल, यहाँसम्म क्लियर हुनुभयो? हेडर र फुटरमा केही समस्या छ कि छैन? अब यो सजिलो छ, पेज नम्बर भन्दा धेरै सजिलो यो। अब समस्या पेज नम्बरले गराउँछ। ठिक छ, यहाँसम्म कसैले केही भन्नु भएन, समस्या छैन भन्ने मैले बुझेँ। यदि केही बुझ्नु भएन भोलि भनेदेखि चाहिँ तपाईँहरूले यो भिडियो फेरि रिपिट गरेर हेर्नु, थाहा भइहाल्छ है त। ठ्याक्कै यहाँनिर यसो गर्नुपर्ने रहेछ भनेर थाहा भइहाल्छ भिडियो रिपिट गरेर हेर्दाखेरि। अनि सँगसँगै थोरै थोरै नोट पनि गर्नु ल। नोट के गर्नु भन्दाखेरि धेरै केही पर्दैन कि, हेडर फुटर लगाइसकेपछि फेरि हामीले इन्सर्टमा गएर हेडरबाट अथवा फुटरबाट नयाँ स्टाइल छान्यौँ भने प्रिभियस लगाइएको हेडरहरू चाहिँ रिमुभ हुन्छ भनेर नोट गर्नु। अनि किन यस्तो भयो भनेर भन्नुहुन्छ, किन यस्तो भयो भन्दाखेरि यसरी हुँदो रहेछ भनेर थाहा पाइन्छ कि। अब पेज नम्बरको कुरा गरौँ है त। अब पेज नम्बरमा क्वेसन कस्तो खालको सोध्छ भनेदेखि नि, अब यहाँ एउटा म क्वेसन बनाउँछु है। क्वेसन नम्बर चाहिँ 1 भन्छ, अनि त्यसपछि पर्फर्म एज फलोज भनेर भन्छ। ए नम्बरमा copy and save it. ल, यस्तो खालको क्वेसन आउन सक्छ। यो एक नम्बरको गाह्रो भएन, यो पनि गाह्रो भएन। Right side of the page भनेको छ हैन। Right side of the page भन्नुको मतलब अघिसम्म हामीले यहाँनिर लेख्दै थियौँ भने अब के गर्नु पर्यो, यसरी यो थियो, यहाँनिर थियो कर्सर, ट्याब ट्याब थिचेर हामीले राइट साइडमा पुर्यायौँ, यतापट्टि नलेखिकन दुईचोटि ट्याब थिचेर यहाँ गयो, कमिसन भनिदिउँ, सक्यो। राइट साइडमा भयो, यहाँबाट यो दुई नम्बरको पनि भयो। अनि त्यसपछि सी नम्बरको, यो डी नम्बरको त आइहाल्यो तपाईँहरूलाई गर्न, हामीले प्रिभियस गरेको सेक्सन अनुसार, सोलुसन अनुसार त्यो अप्लाई गर्न सकिहाल्यो। त्यसपछि सी नम्बरकोमा हामीले के गर्नु पर्यो, apply page number at the bottom of the page, पेजको तलपट्टि बटम अफ the page भनेको यो सेक्सनमा पेज नम्बर अप्लाई गर्नु पर्यो। केही भनेको छ पेज नम्बरको स्टाइल सिस्टाइल क्वेसनमा केही पनि भनेको छैन, त्यही भएर सिधै के गर्छौँ, इन्सर्टमा जान्छौँ, पेज नम्बरमा जान्छौँ, बटम अफ पेज भनेको छ, बटम अफ पेजमा युज गर्छौँ। अनि भनेपछि मेरो राइट साइडमा, यो फुटरमा राइट साइडमा पब्लिक सर्भिस कमिसन छ भने मैले के गर्नु पर्यो, पेज नम्बरलाई नर्मली लेफ्ट साइडमा राखिदिनु पर्यो। यदि फुटर राइट साइड लेफ्ट साइडमा छ भने पेज नम्बरलाई हामी के गर्छौँ, राइट साइडमा राखिदिन्छौँ। अब यही अप्सन हो, मैले ट्याक्कै यहाँबाट क्लिक गरिदिएँ, सकियो हो। हेर्नु त पेज नम्बर आयो, यो क्वेसनको सल्युसन भयो, यो पनि मैले गरिहालेँ, यो पनि मैले गरिहालेँ, अनि यो पनि मैले गरिहालेँ। तर एकचोटि भेरिफाई गर्दाखेरि मेरो यतापट्टिको साइडको पब्लिक सर्भिस कमिसन अघि भर्खर मेहनत गरेर टाइप गरेको उड्यो हैन। मैले तपाईँहरूलाई अगाडि के पनि भनिरहेको थिएँ, यदि हेडर र फुटर हामीले माथिपट्टिबाट हेडर र फुटरको स्टाइल सेलेक्सन गर्छौँ भने प्रिभियसली सेलेक्सन गरेको जुन स्टाइल छ त्यो स्टाइलमा टाइप गरेको हेडर र फुटरलाई रिमुभ गरेर नयाँ स्टाइल जे छ त्यो राखिदिन्छ भनेर मैले भनिरहेको थिएँ। सेम कुरा अप्लाई हुन्छ पेज नम्बरमा पनि। यदि टप अफ the page गर्छौँ भने हेडरलाई रिमुभ गर्छ। हेर्नु यहाँबाट टप अफ the page गरेँ भने मेरो यो माथिपट्टि जुन हेडर लगाइएको छ यो हेर्नु है, हेडर लगाइएको छ नि, मैले यसमा क्लिक गरेँ मेरो हेडरहरू सबै रिमुभ गरिदियो, पेज नम्बर मात्र बस्यो। यो त सहज बुझिहाल्यो। बटम अफ the पेजमा पनि त्यही कुरा भयो, जसरी मेरो हेडर र फुटरमा चाहिँ प्रिभियसली रिमुभ गरेको थियो त्यही अनुसार यहाँबाट रिमुभ गरिदियो। अब मिलाउने चाहिँ कसरी त भन्दा डी नम्बरको त अघि भर्खर गरेको होइन त हामीले पेज बोर्डर भनेर त्यत्रो मैले डिटेलमा गराएको, यो पेज बोर्डर भन्ने हो डी नम्बरको है। अब यो चाहिँ कसरी गरिन्छ त भन्ने कुरा हो क्या मेन। यो एकदमै धेरै समस्याले गर्छ है।
फुटर अथवा हेडर पनि राख्नुपर्छ, सँगै पेज नम्बर पनि राख्नुपर्छ। फुटर वा पेज नम्बर सँगै राखे चाहिँ राख्नुपर्ने छ भने त्यसको लागि हामी जहिले पनि के युज गर्छौँ, करेन्ट पोजिसन अप्लाई गर्छौँ। यो जुन करेन्ट पोजिसन छ यसको प्रयोग गर्ने गरिन्छ। यो करेन्ट पोजिसन भनेको के हो भने कर्सर जहाँनिर छ त्यहाँ भनेर भन्नु पर्यो। यदि मेरो कर्सर यहाँनिर छ भने जब म करेन्ट पोजिसनमा पेज नम्बर अप्लाई गर्छु, पेज नम्बर यहाँनिर आउँछ, यसरी यसरी आउँछ है। करेन्ट पोजिसनको मतलब चाहिँ के हो, कर्सर जहाँनिर छ त्यहाँनिर। अब पेज नम्बर त मेरो प्रत्येक पेजमा आउँछ भनेपछि मैले कि त फुटरमा राख्नु पर्यो कि त हेडरमा राख्नु पर्यो। क्वेसनमा बटम अफ the page भनेको छ भने पेजको फुटर, यहाँ मैले डबल क्लिक गरेँ, कर्सर यहाँनिर राखेँ। अब मैले इन्सर्ट ट्याबमा गएर यो पेज नम्बरमा त यो बटम अफ the page गर्ने होइन रहेछ नि त। बटम अफ the page गऱ्यो भनेदेखि त प्रिभियसली लगाएको मेरो यो जुन फुटर छ यो फुटर त रिमुभ गरिदिँदो रहेछ। भनेपछि मैले के गर्न सक्दो रहेछु, त्यसको लागि पेज नम्बरको करेन्ट पोजिसन युज गर्न सक्दो रहेछु। करेन्ट पोजिसन कर्सरको पोजिसन जहाँनिर छ त्यहाँनिर भन्ने कुरा अघि हामीले गऱ्यौँ। यहाँनिर गएर चाहिँ पेज नम्बरको स्टाइल हुन्छ। यो पेज नम्बरको स्टाइल यहाँबाट सेलेक्सन गर्छौँ है हामी। यहाँ प्लेन नम्बर छ, पेज एक्स भनेर यहाँ एसियन्ट बार छ, एसियन्ट बार 2 छ, एसियन्ट बार 3 छ हैन। अब यहाँ पेज एक्स अफ why छ, यो कुरा याद गर्नु, क्वेसनमा धेरैचोटि पहिला सोधेको छ। के अरे set the page number page X of Y भनेर भन्छ है। पेज एक्स अफ वाईको मतलब के हो, यहाँ तलपट्टि हेर्नु त, डकुमेन्टको तलपट्टि यो साइडमा यहाँ के भनेको छ, यो स्टार जुन स्टार्ट बटन छ यो स्टार बटनको ठ्याक्कै माथिपट्टि के भनेको छ, पेज 1 अफ 1 भनेको छ नि। एक्ज्याक्टली यही हो पेज एक्स अफ why भनेको। पेज एक्स अफ वाईको मतलब के हो, मेरो टोटल पेज मध्ये यति नम्बरको पेज भन्न खोजेको यो, त्यसलाई हामी पेज एक्स अफ why भनेर भन्छौँ। यदि त्यो खालको क्वेसन सोधेको छ भने आफैले टाइप गर्ने होइन। आफैले धेरैजना साथीहरूले आफैले टाइप गर्नुभएको मैले पहिला पाएको छु होइन। साथीहरूले सेयर गर्दाखेरि कतिले चाहिँ आफैले टाइप गरेर आयौँ के हो के हो भन्ने भयो भनेर भन्नुहुन्छ। अनि त्यही भएर मैले एकदमै धेरै गाली गर्ने गरेको छु। पेज एक्स अफ why भन्छ भने पेज नम्बरको एउटा स्टाइल हो, त्यो टाइप गर्नु भनेको होइन। तपाईँहरूलाई page X of Y type गर्नु भनेको होइन, पेज एक्स अफ why स्टाइलमा पेज नम्बर देखाउनु भन्न खोजेको। त्यो यसरी राखिन्छ। यो भयो भने पेज 1 अफ 1। हेर्नु अब मैले दुईटा पेज बनाएँ भने पेज के भयो, आफै अपडेट भयो नि, पेज 1 अफ 2 भनेर आयो कि। अनि यही ठाउँमा त मैले यसरी पेज एक्स अफ why गरेको थिएँ भने त मिल्थ्यो त कुरा, मिल्दैन थियो नि। हो त्यो है कुरा। हेर्नु पेज एक्स अफ why भनेको चाहिँ के रहेछ, पेज नम्बरको स्टाइल रहेछ, करेन्ट पोजिसनको स्टाइल। यसरी हामी विभिन्न स्टाइलहरू सेलेक्सन गर्न सक्छौँ। अहिले हामीलाई कुनै पनि स्टाइल नबनेको हुनाले चाहिँ हामी के गर्छौँ, डाइरेक्ट प्लेन नम्बर भन्ने सेलेक्सन गर्छौँ। यति गर्नुभयो, फुटर पनि बस्यो, पेज नम्बर पनि बस्यो। सजिलो रहेछ त, धेरै गाह्रो पनि रहेन रहेछ होइन, धेरै गाह्रो त रहेन रहेछ नि यो।
सर, सिस्टमेटिकली राख्नुपर्नेमा म्यानुअली राख्दाखेरि के फरक पर्छ लास्टमा?
हुँदैन सर, म्यानुअली यस्तो हुन्छ हेर्नु, म्यानुअली राख्दाखेरि जस्तो हजुरले यसरी राख्नुभयो नि होइन, पेज 1 आयो नि यहाँनिर, अनि यहाँ तलपट्टि जाँदाखेरि के भयो त, यो पेज 2 आफै आउँछ कि, यो त मैले टाइप गरेको होइन नि त। यसले ब्याकएन्डमा चाहिँ के गर्छ, ब्याकग्राउन्डमा चाहिँ यसको एउटा फर्मुला छ कि, त्यो फर्मुला युज गर्छ कि पेज नम्बर निकाल्नको लागि होइन। अब यो पेज नम्बरको ठाउँमा त मैले यदि यहाँ 1 लेखेको थिएँ भने त के हुन्थ्यो, मेरो पेज नम्बर त यो 1 आयो, तर तलपट्टि जाँदाखेरि पनि त यहाँ 2 आउनु पर्ने ठाउँमा 1 आयो नि त होइन।
उम्।
यो त यस्तो भयो नि, यसरी पाइँदैन के गर्न। पेज नम्बर भनेको छ भने जहिले पनि हामी के गर्दा रहेछौँ, यही सेक्सनको पेज नम्बर अप्लाई गर्दा रहेछौँ, जुन यसरी आउँछ है। यहाँ अब यो मसँग जब header and footer option enable हुन्छ, माथिपट्टि यो अटोमेटिक एउटा टुल एक्टिभ हुन्छ, जसलाई हामी हेडर एन्ड फुटर टुल अथवा हेडर एन्ड फुटर ट्याब भनेर भन्छौँ। यसमा यहीँनिर इन्सर्ट ट्याबमा भएकै जस्तो यो जुन सेक्सन छ यही सेक्सन जस्तो यहाँनिर हेडर फुटर पेज नम्बर, Date and time, document info, quick पार्ट्सहरू यहीँनिर एभाइलेबल छ। यसरी पनि यहीँनिरको प्रयोग गरेर पनि हामी पेज नम्बर सजिलैसँग राख्न सक्छौँ।
जस्तो सिस्टमेटिकली राख्नु टाइम नपुग्दाखेरि म्यानुअली राखेर छोड्दाखेरि के त्यस्तो मार्क्समा तलमाथि हुन्छ हुँदैन?
म्यानुअली भन्नाले सर आफैले नम्बर टाइप गरिदिएर?
हजुर।
त्यो त कसरी पेज नम्बर राखेको भयो त? त्यो त पेज नम्बर राखेको भएन नि त। हजुरले यो पेज नम्बर त यसरी देखाउँछ क्या सर, पेज नम्बर राख्नु भएको छ कि छैन भनेर थाहा भइहाल्छ नि। यो हजुरले म्यानुअल टाइप गर्नुभएको हो कि यहाँ पेज नम्बरमा गएर नम्बर राख्नुभएको हो भन्ने कुरा थाहा हुन्छ कि। यदि यो त सबै इच एन्ड एभ्री कुराहरू हेर्ने हो नि त। त्यो हजुरको प्रिन्ट एउटा चाहिँ प्रिन्ट गरेर हामीले दिन्छौँ डकुमेन्ट, त्यो प्रिन्ट गरेको डकुमेन्ट त एउटा त्यो के भन्छ फर्मालिटी जस्तो मात्र हो। तपाईँहरूको त जुन एक्चुअल सफ्ट कपी हुन्छ त्यो सफ्ट कपीमा भएको कुराहरू हेर्ने हो, इच एन्ड एभ्री कुराहरू त्यो मिलेको छ कि छैन भनेर त्यहाँबाट चेक गर्ने हो कि। ल, अब यसमा यति मात्र पेज नम्बरको स्टाइल हुँदैन, पेज नम्बरको स्टाइल अझै फरक हुन्छ, यस्तो खालको पनि हुन्छ है। पेज नम्बर कस्तो खालको हुनसक्छ भने एप्लाई, ल यस्तो खालको पनि भन्छ कहिलेकाहीँ। Apply page number at the top of the page which start with letter C. अब सीबाट सुरु हुनु पर्यो अथवा नम्बर पनि भनेर भन्न सक्छ है, नम्बर 8 जे पनि भन्न सक्यो है त। लेटर भन्न सक्यो, नम्बर भन्न सक्यो, रोमन नम्बर भन्न सक्यो, जे पनि भन्न सक्यो। अथवा यहाँ यसमा पनि मिल्छ क्या अरे, नेपालीको नम्बर पनि लाउन मिल्छ होइन। त्यो चाहिँ ल हेर्नु, यो भन्यो भने अब थोरै थोरै ट्रिकी छ, सल्युसन सजिलै छ, धेरै गाह्रो छैन, थोरै ट्रिकी। अब अहिलेको लागि हाम्रो क्वेसनमा हेडर नभएको हुनाले यो हेडर रिमुभ भए पनि खासै फरक परेन होइन। त्यही भएर हामीले आउनुपर्ने इन्सर्टमै रहेछ। यदि करेन्ट पोजिसन किन लगाइँदो रहेछ भन्दाखेरि यदि मेरो सेम ठाउँमा हेडरमै भनेको छ भने माथिपट्टि यसमा पनि हेडर भनेको छ, पेज नम्बर पनि हेडरै भनेको छ भने त्यस्तो अवस्थामा हामी करेन्ट पोजिसन अप्लाई गर्छौँ। यदि हेडर आएको छैन भनेदेखि चाहिँ त्यस्तो अवस्थामा हामीले डाइरेक्ट यहाँबाट के गर्न सक्ने भयौँ, top of the page apply गर्न सक्ने भयौँ। अब सी भनेको छ, यहाँ त सी खोज्नु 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 होला, सी भन्ने भेटिँदैन यहाँनिर है। कुनै एउटा अप्लाई गर्ने सुरुमा जुनसुकै अप्लाई गरे पनि भयो अथवा अप्लाई पछि गरे पनि हुन्छ। यो सुरुमा म फर्म्याट मिलाउँछु अनि अप्लाई पछि गर्छु भनेर भन्न पनि पाइयो पाइन चाहिँ। यसरी हजुरहरूले पेज नम्बरको यो स्टाइल छान्नुभयो भने यहाँनिर एबिसिडी भन्ने छैन, तर एबिसिडी निकाल्नको लागि चाहिँ के गर्नु पर्यो, यही पेज नम्बरमा हेर्नु त, यो पेज नम्बरमा अप्सनहरू हेर्नुभयो भने यहाँ धेरै अप्सनहरू मध्ये top of the page, bottom of the page, page margin भनेको यो जुन साइड साइडमा मार्जिन छोडिएको छ यो मार्जिनमा राख्नको लागि, करेन्ट पोजिसन भन्छ। करेन्ट पोजिसन भनेको त अघि हामीले हेरिगऱ्यौँ, मेरो कर्सरको पोजिसन जहाँनिर छ त्यो पोजिसन भएको ठाउँमा राख्नको लागि। यति चारवटा अप्सन मध्ये ठ्याक्कै तलपट्टि फर्म्याट पेज नम्बर भन्ने अप्सन छ। यसले के बुझ्ने भयो त, पेज नम्बरको फर्म्याटिङ मिलाउनको लागि भनेर बुझ्ने भयो। अब यसमा क्लिक गर्नुभयो भने एउटा सानो अप्सन पपअप हुन्छ। हेर्नु, अब यसमा केही कुराहरू हामीले बुझ्नुपर्छ। यसमा यहाँ नम्बर फर्म्याट भनेको छ, यसमा चाहिँ कस्तो खालको राख्ने त भनेर दिन्छ कि यसरी है। नम्बर फर्म्याट 1 2 3 4 वाला राख्ने कि यो वाला राख्ने कि एबिसिडी वाला राख्ने कि स्मलमा, क्यापिटलमा एबिसिडी वाला राख्ने कि रोमनमा राख्ने कि क्यापिटल रोमनमा राख्ने कि। अब हाम्रो क्वेसनमा के भनेको छ, सीबाट स्टार्ट गर्नु भनेको छ नि, लेटर सीबाट स्टार्ट गर्नु भनेको छ। त्यही भएको हुनाले हाम्रो लागि नम्बरको फर्म्याट चाहिँ के हुनु पर्यो, एबिसिडी हुनु पर्यो क्यापिटल। किनभने क्वेसनमा पनि क्यापिटल सी छ, त्यही भएर यहाँ हामीले के गर्यौँ, क्यापिटल एबिसिडी भन्ने सेलेक्सन गर्यौँ। ठिक छ, यहाँसम्म भयो नि। अब यहाँदेखि तलपट्टि यो इन्क्लुड च्याप्टर नम्बर भनेको छ, यसलाई खासै उयो गरिरहनु पर्दैन है। मैले यदि च्याप्टरको नामहरू दिएको छु भने, यो हेडिङहरू स्टाइलहरू युज गरेको छु भने त्यो हेडिङ स्टाइलहरू चाहिँ यहाँ पेज नम्बरमा इन्क्लुड गर्ने भन्ने हो।
त्यो अहिले हाम्रो लागि आवश्यक छैन, यो क्वेसनमा सोध्दैन पनि। त्योभन्दा तलपट्टिको एकदमै धेरै इम्पोर्टेन्ट छ पेज नम्बरिङ भन्ने option. Continue from previous section भनेको चाहिँ मैले कहिलेकाहीँ सेक्सन ब्रेक गरेको हुन सक्छु। यदि मैले सेक्सन ब्रेक गरेको छु भने पनि प्रिभियस सेक्सनमा मेरो जति नम्बरसम्म पेज नम्बर पुगेको छ, अब मेरो यो सेक्सन पनि कन्टिन्यू त्यहीँबाट स्टार्ट कन्टिन्यू हुँदै जाने भन्न खोजेको। मानौ माथि 12 सम्म पुगेको छ भने अब मेरो यो सेक्सन पनि 13, 14, 15 हुँदै जाने। त्यसो होइन, मलाई चाहिँ ठ्याक्कै यहीँदेखि सुरु हुनुपर्ने छ भन्ने भयो भनेदेखि चाहिँ यहाँ स्टार्ट एट भन्नेमा क्लिक गर्ने बित्तिकै यहाँ मैले माथिपट्टि एबिसिडी छानेको छु, त्यही भएर यहाँ ए भनेर आयो। यदि मैले माथिपट्टि रोमन छानेको थिएँ भने यहाँ रोमनको आई आउँथ्यो। मैले यहाँ माथिपट्टि क्यापिटलको रोमन छानेको थिएँ भने क्यापिटलको रोमनको आई आउँथ्यो। अब मैले माथिपट्टि 1 2 3 छानेको थिएँ भने यहाँनिर 1 भनेर आउँथ्यो। जब म यसमा टिक लगाउँछु, माथि टिक लगाएँ भने यो हट्यो, जब स्टार्ट एटमा टिक लगाउँछु यो आयो। अब मलाई सीबाट स्टार्ट गर्नुपर्ने छ, त्यही भएर मैले यहाँ के छाने, एबिसिडी कतिबाट स्टार्ट हुने, सीबाट। यसलाई मेटिदिन्छु, सी लेख्छु यति। यहाँ हेर्नु है, यहाँ मैले एबिसिडीबाट गर्नुपर्ने छ, स्टार्ट कतिबाट हुनुपर्ने छ, सीबाट हुनुपर्ने छ। यति गरेर ओके गरेँ, ठिक छ। मेरो फर्म्याट पेज नम्बरको फर्म्याट मिल्यो। पेज नम्बर लाग्यो त भन्दा पेज नम्बर त लागेको छैन, किन भन्दा मैले पेज नम्बरै लगाएको छैन, बल्ल फर्म्याट मिलाइसकेँ। अब के गर्छु, यो फर्म्याटिङ मिलाइसकेपछि टप अफ the पेजमा आएर ए अब आयो नि सी, अघि 1 थियो भने अब के आयो, सी आयो। थपक्क सीमा क्लिक गर्ने बित्तिकै यसरी पेज नम्बर सी भनेर आउँदो रहेछ। यसको प्रोसेस नोट गरिहाल्नु, बिर्सिन्छ। अलिकति ट्रिकी क्वेसन हो यो, यो क्वेसन अलिकति ट्रिकी छ। अनि अर्को एउटा क्वेसन पेज नम्बरमा अलिकति ट्रिकी छ, बाँकी सबै इजी पिजी। नोट गर्नु त, डिफ्रेन्ट पेज नम्बर राख्न भनेर भन्नु, अर्थात् पेज नम्बरमा एबिसिडी 1 2 3 4 रोमनमा राख्नुपर्ने भयो भने के गर्नु पर्यो, इन्सर्टको पेज नम्बरमा क्लिक गरी फर्म्याट पेज नम्बरमा क्लिक गर्ने। यो फर्म्याट पेज नम्बर भन्नेमा जब हामी क्लिक गर्छौँ, हामीसँग पेज नम्बर फर्म्याटको डायलग ओपन हुन्छ। यो आयो, ठिक छ, क्लिक गर्ने। अब त्यसमा रहेको नम्बर फर्म्याटबाट यसरी नै लेख्नु, यस्तै गरी लेख्नु है। 1 2 3, यो माइनसमा लेखिरहनु पर्दैन। 1 2 3 एबिसी स्मलमा क्यापिटलमा एबिसी, यो रोमन नम्बर I I I I I I आदि छान्ने, आवश्यकता अनुसार छान्ने भन्नु, आदि आवश्यकता अनुसार छान्ने। यो भयो, ठिक छ, यहाँबाट छानियो। अब त्यसपछि यो पेज नम्बरिङ सेक्सन भनेर भन्छ यसलाई है। पेज नम्बरिङ सेक्सनमा यो सेन्टेन्स लेख्नु, यही सेन्टेन्स लेख्नु है। कन्टिन्यू फ्रम प्रिभियस सेक्सन यो लेख्नु, ले यो लेख्नु, अनि पछाडिपट्टि ले पेज नम्बर कन्टिन्यू जेनेरेट गर्छ। अर्थात् एबिसिडी छानेका छौँ भने हाम्रो पेज नम्बर जहाँसम्म पुगेको छ त्यो कन्टिन्यू एबिसिडीबाट कन्टिन्यू हुँदै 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 जाने भयो। 1 2 3 4 छ भने त्यो कन्टिन्यू 1 2 3 4बाट बढ्दै बढ्दै जाने भयो। यसले कन्टिन्यू गर्छ भन्ने भयो होइन। अब तर लेख्नु, तर कुनै एक्ज्याक्ट नम्बर वा लेटर, कुनै एक्ज्याक्ट आवश्यकता अनुसारको एक्ज्याक्ट, जस्तो कि 5 हुनसक्छ, 7 हुनसक्छ, 8 हुनसक्छ अथवा लेटर हुनसक्छ, एबिसिडी मध्येको सिडिई कुनै एउटा एक्ज्याक्ट लेटरबाट स्टार्ट गर्नुपर्ने भएमा एक्ज्याक्ट लेटरबाट पेज नम्बर सुरु गर्नु पर्ने भएमा स्टार्ट एटमा चेक लगाई अथवा त्यसमा क्लिक गरी पनि भन्न पाइयो। स्टार्ट एटमा चेक लगाई बक्समा सो, बक्समा भनेको यो बक्समा भयो, बक्समा सो लेटर वा नम्बर राखी के गर्ने, ओके गर्ने। जस्तो हेर्नु है, मैले पेज नम्बर लगाइसकेँ नि होइन, मेरो पेज नम्बर अलरेडी अप्लाई भइसक्यो। अब यो पेज नम्बरलाई मैले 1 2 3 गरेँ भने मेरो 3बाट मेरो क्वेसनमा 8 गर्नु भनेको थियो, त्यही भएर मैले 1 2 3 गरेर यो यसलाई चाहिँ मैले यहाँ 8 गरेर ओके गरेँ भने यो फेरि चेन्ज हुन्छ यसरी 8मा, किन भन्दा मैले अलरेडी अप्लाई गरिसकेँ कि। यदि अप्लाई गरेको थिइनँ भने चाहिँ के गर्नु पर्दो रहेछ, अब बल्ल पेज नम्बरलाई यहाँ माथि गएर पेज नम्बरलाई अप्लाई गर्नु पर्दो रहेछ। फर्म्याट मिलाइसकिएको छ भने पेज नम्बर अप्लाई गर्ने, पेज नम्बर अप्लाई गरिसकिएको छ भने फर्म्याट मिलाउने। यो दुईटा मध्ये जसरी सजिलो हुन्छ त्यो अनुसार हामीले पेज नम्बर सेट गर्न सक्ने भयौँ। ठिक छ, यहाँसम्म त सजिलो भयो। पेज नम्बर राख्न पनि सकियो, डिफ्रेन्ट टाइपको पेज नम्बर राख्न पनि सकियो, करेन्ट पोजिसनमा पेज नम्बर राखेर हेडर सेट गर्न पनि सकियो, सेम हेडरमा पेज नम्बर राख्न पनि सकियो, सेम फुटरमा पेज नम्बर राख्न पनि सकियो। अब पेज नम्बरको सबैभन्दा गाह्रो क्वेसन आउन सक्ने त्यो हेरौँ है त। ठिक छ,
हुन्छ सर, हेरौँ हेरौँ।
यो भयो। नेपालीमा त सजिलो छ नि, अहिले भनिदिइहाल्छु पख्नु। फर यो जेनेरेट न्यू पेज, नयाँ पेज जेनेरेट गर्नु पर्यो। हेर्नु है, नयाँ पेज भनेको मतलब हामीसँग डकुमेन्ट हुन्छ, डकुमेन्टमा इङ्ग्लिसमा टाइप गरेको कुराहरू ल्याएर पेस्ट गरेको हुन्छ, त्यो एउटा पेजमा बस्यो। अब तलपट्टि नयाँ पेज जेनेरेट गर्ने, नयाँ पेज राख्ने, अनि त्यो नयाँ पेजमा चाहिँ के गर्नु पर्यो, यसरी अलग अलग पेज नम्बर राख्नु पर्यो। अब यो एकबाट स्टार्ट गर्न पनि आयो, भीबाट स्टार्ट गर्न पनि आयो, तर अलग अलग चाहिँ कसरी राख्ने त भन्दा अब म नयाँ डकुमेन्ट जेनेरेट गर्छु ल। फेरि मेरो ब्ल्याङ्क डकुमेन्ट भयो। अब यसमा म दुईटा प्याराग्राफ जेनेरेट गर्छु जुन हामीले मानौ टाइप गरेको थियो। यसरी यो मेरो कपी गरेको पेस्ट गरेको कुरा भयो। अब मैले यो पेज नम्बर अप्लाई गर्नुपर्ने भयो क्वेसनमा दिए अनुसार। अब के गर्ने, generate new page and apply page number as follows भन्ने भयो। ठिक छ। अब मैले नयाँ पेज जेनेरेट गर्ने भनेको कहाँ जेनेरेट गर्ने त भन्दाखेरि सबैभन्दा लास्टमा। त्यही भएर कर्सर सबैभन्दा सुरुमा नयाँ डकुमेन्ट कसरी जेनेरेट गरियो, यो नयाँ डकुमेन्ट कसरी जेनेरेट गरेँ मैले, अहिलेकै प्रोसेस अप्लाई गर्ने, कन्ट्रोल एन थिच्ने, नयाँ डकुमेन्ट आउँछ। कन्ट्रोल एन थिच्दाखेरि यो माथिपट्टिको डकुमेन्टको नामसँग हामीलाई मतलब भएन। अब प्याराग्राफ निकाल्नु पर्ने छ। प्याराग्राफ निकाल्ने डमी टेक्स्ट हामीले अस्ति अगाडिको क्लासमा हेरेको थियो। दुईटा प्याराग्राफको निकाल्नु पर्ने भयो मैले, त्यही भएर दुई राखेर इन्टर थिचेँ यसरी, हैन। यसरी इन्टर थिचेपछि मेरो के भयो, यसले डमी प्याराग्राफ निकालिदियो।
दुईटा प्याराग्राफ निकालिदियो डमी। अब सबैभन्दा लास्टमा मलाई ब्ल्याङ्क पेज हाल्नुपर्ने छ, किन भन्दा क्वेसनमा के भनेको छ, जेनेरेट न्यू पेज भनेको छ। न्यू पेज यो पोजिसनमा नभन्नेको हुनाले चाहिँ हामीले सबैभन्दा लास्टमा गर्छौँ है, सबैभन्दा लास्टमा नयाँ पेज जेनेरेट गर्छौँ। नयाँ पेज जेनेरेट गर्ने दुईटा तरिका छ, एउटा भनेको पेज ब्रेक गर्ने, अर्को भनेको सेक्सन ब्रेक गर्ने है। एउटा पेज ब्रेक गरेर हामी नयाँ पेज जेनेरेट गर्न सक्छौँ। यहाँनिर पनि छ, इन्सर्टमा पनि छ त्यही कुरा, यी ब्ल्याङ्क पेज भन्छ, पेज ब्रेक भन्छ, यो दुईटा एउटै हुन्छ। तर ब्ल्याङ्क पेज चाहिँ कर्सरको पोजिसन जहाँनिर छ त्यहाँबाट ब्ल्याङ्क पेज हालिदिन्छ, एउटा खाली पन्ना हालिदिन्छ भनौँ न, होइन। पेज ब्रेक भनेको चाहिँ के हो, जहाँ छ कर्सरको पोजिसन त्यहाँबाट पेजलाई ब्रेक गरिदिन्छ, त्योदेखि तलको टेक्स्टहरू छन् भने त्यसलाई अर्को पेजमा पुर्याइदिन्छ भन्न खोजेको। अहिलेको केसमा हाम्रो कर्सर सबैभन्दा लास्टमा छ, त्यही भएर यो गरे तापनि यो गरे तापनि हुने भनेको काम एउटै हो। इन्सर्टमा गएर यसलाई चाहिँ कन्ट्रोल इन्टर गर्न सकिन्छ रे भनेर हामीले अगाडिको क्लासमा पनि सर्टकट की याद गरेका थियौँ। अर्थात् कर्सर भएको पोजिसनमा मैले कन्ट्रोल प्रेस गरेर इन्टर प्रेस गरेँ भने यसरी मेरो के भयो, पेज ब्ल्याङ्क जेनेरेट भयो। हेर्नु है, माथिपट्टि एउटा छ, तलपट्टि अर्को आयो, कन्ट्रोल इन्टर थिच्दाखेरि आउँदो रहेछ। अब यदि यो कर्सरको पोजिसनलाई याद नगरिकन, यो कर्सरको पोजिसन कहाँ छ कहाँ छ मलाई याद छैन, सिधै मैले कन्ट्रोल इन्टर थिच्दिएँ भने के भयो त अब भन्दा यस्तो भयो, जहाँ कर्सर थियो त्योभन्दा तलको टेक्स्टहरू अर्को पेजमा गयो, यसलाई पेज ब्रेक भन्छ है। यसरी गर्न सकिँदो रहेछ। त्यही भएर कर्सरलाई सबैभन्दा लास्टमा राख्ने अनि पेज ब्रेक गर्दा पनि भयो यसरी, ठिक छ। पेज ब्रेक भनेको चाहिँ पेजलाई ब्रेक गरेर अर्को ठाउँमा लाने रहेछ। अब क्वेसनमा के भनेको छ भने डिफ्रेन्ट टाइपको पेज नम्बर हाल्नु भनेको छ। हालेर हेरौँ है त यत्तिकै। यहाँनिर म पेज नम्बर हाल्छु। पेज नम्बर के गर्नुपर्ने छ, इन्सर्टमा गएँ, पेज नम्बर मलाई नम्बरमा राख्नुपर्ने छ, त्यही भएर यो नम्बरमा छ, ठिक छ। वानबाट स्टार्ट गर्नुपर्ने छ, कन्टिन्यू गर्दाखेरि त्यही नै हुन्छ, वानबाट स्टार्ट हुन्छ, ओके गरेँ। अब मैले गएर पेज नम्बरलाई के टप अफ the page हाल्नुपर्ने छ कि कहाँ भनेको छ त, काहीँ पनि भनेको छैन, पोजिसन काहीँ पनि भनेको छैन। त्यही भएर म के गर्छु, जुनसुकै ठाउँमा हाल्दै पनि फरक परेन, यो गरेँ। ल यसमा वान आयो, ठिक छ, मिलो। तर यसमा टू आयो, ए यसमा टू आएछ। अब फर्म्याट त थाहा छ नि त हामीलाई चेन्ज गर्ने, यहाँ गएर गर्दा पनि हुन्छ अथवा हेडर एन्ड फुटर एक्टिभ हुन्छ त्यसको पेज नम्बरमा आएर गर्दा पनि हुन्छ भनेर मैले अघि पनि भनिरहेको थिएँ। यसमा आएँ, फर्म्याट मिलाउन मिल्छ रे भनेर भनिरहेको थियौँ। यसमा आयौँ, अब फर्म्याट मिलाउने के चाहिएको छ, रोमन नम्बर चाहिएको छ। यसमा क्लिक गरेँ मैले, कतिबाट स्टार्ट हुनुपर्ने छ भन्दा भीबाट स्टार्ट हुनुपर्ने छ, त्यही भएर मैले भीले सिलेक्सन गरेर ओके गरिदिएँ। ल भी त माथिपट्टि आयो, ल तलपट्टि त भिआई आयो। अब बरु फसाद पऱ्यो नि त हामीलाई त होइन। माथिपट्टि वान चाहिएको छ, भी आइदियो, तलपट्टि भी चाहिने ठाउँमा चाहिँ भिआई आइदियो, सिक्स आयो, अप्ठ्यारो पर्यो। ल हेर्नु है, अप्ठ्यारो पर्यो। ल अब यसलाई के गर्न सकिन्छ होला त, कसरी मिलाउन सकिन्छ होला त,
सर, त्यो कन्टिन्यू फ्रम प्रिभियस सेक्सनमा चाहिँ क्लिक गरेपछि हुन्छ होला सायद।
हेरौँ है त एकचोटि होइन, ट्राई गर्दा भइगयो नि त होइन। हामीले त के छ र, हामीलाई कन्टिन्यू गरौँ है त। यो मैले रोमनै छानेको छ, कन्टिन्यू फ्रम प्रिभियस सेक्सनै गरौँ, ओके गरौँ। ल माथिको रोमन I भयो, तलपट्टिको रोमन टू भयो, कन्टिन्यू गर्दाखेरि पनि नहुने रहेछ। ल हेर्नु ल, यहाँ दुईजना सरहरूले यहाँ लेख्नु भएको छ, दुईजना साथीहरूले के लेख्नु भएको छ भन्दाखेरि डिफ्रेन्ट फर्स्ट पेज गर्ने र सेक्सन ब्रेक गर्ने भनेर भन्नुभएको छ। अब बेटर वे चाहिँ कुन हो भन्दा डिफ्रेन्ट फर्स्ट पेज भन्छ है यहाँ भन्नलाई चाहिँ, माथिपट्टि फर्स्ट पेजबाट डिफ्रेन्ट गर्ने भन्ने छ यो अप्सन। यसमा टिक लगाएर पनि गर्न चाहिँ मिल्छ, नमिल्ने चाहिँ होइन। हेर्नु यहाँ तलपट्टिको जुन यो छ नि, यसबाट मैले फर्स्ट पेज भन्ने हुन्छ, कस्तो अवस्थामा सेक्सन ब्रेक गर्ने, कस्तो अवस्थामा first page different first page गर्ने भन्ने अप्सन चाहिँ तपाईँहरूले याद गर्नु पर्यो। यदि डकुमेन्टमा दुईटा मात्र पेज छ है, डकुमेन्टमा दुईटा मात्र पेज छ अनि प्रिभियस पहिलो पेजमा एक खालको लगाउनु पर्ने छ, दोस्रो पेजमा अर्को खालको लगाउनु पर्ने छ भने त्यस्तो बेलामा डिफ्रेन्ट फर्स्ट पेज भन्नेमा टिक लगाउन सक्नुहुन्छ। यो चाहिँ कसरी आयो त भन्दाखेरि हेडर फुटर एक्टिभ गरेपछि यो हेडर फुटर ट्याब एक्टिभ हुन्छ अनि त्यो ट्याबमा यो अप्सन भन्ने छ ग्रुप, त्यसमा छ डिफ्रेन्ट फर्स्ट पेज भनेर है, यो युज गर्न सकिन्छ। एउटा यो अप्सन भयो। अर्को अप्सन पेज ब्रेक त हामीले गऱ्यौँ, पेज ब्रेक गर्दाखेरि नहुँदो रहेछ के। अर्को अप्सन चाहिँ के हुन्छ त, ल यति गरिसकेपछि हेरौँ है त। यति गरिसकेर मैले फर्मेटिङ मिलाएँ, फर्मेटिङमा 1बाट भयो, कन्टिन्यू नै गरौँ, ओके गरौँ। ल अब मैले लगेर टप अफ the पेजमा पेज नम्बर राखिदिएँ, 1 आयो, तलपट्टि 2 आयो। मैले त डिफ्रेन्ट फर्स्ट पेज नै गरेको छु। अब यहाँ गर्दाखेरि चाहिँ हुन्छ कि त, यसमा गएर फर्मेट मिलाउँ, यसमा यो छानौँ, स्टार्ट गरौँ, भीबाट छानौँ। यदि यो गर्दा भयो भने भयो। ल यो त झन् यो भएन, डिफ्रेन्ट फर्स्ट पेज गर्दा पनि भएन। भनेपछि डिफ्रेन्ट फर्स्ट पेजको अप्सन हाम्रो लागि यहाँनिर युजफुल रहेन रहेछ। ठिक छ। अब गर्ने चाहिँ के त भन्दाखेरि नि पख्नु, अब यसलाई यो पेज नम्बर राखेको भएन, पेज नम्बर राखेको मिलेन, पेज नम्बर राखेको हाम्रो क्वेसनको अनुसार सल्युसन हामीले एक्ज्याक्ट दिन सकेनौँ भनेपछि हाम्रो मार्क्स नआउने भयो। अब सल्युसन चाहिँ कसरी हुन्छ त भनेदेखि नि त्यसको लागि तपाईँहरूले यो हेडर फुटर जुन एक्टिभ छ त्यसलाई हटाउनु सबै, अनि यहाँनिर आउनु। यो जुन पेजहरू छ नि यो पेजहरू सबै हामीले हटायौँ जुन जेनेरेट गरेको थियो। यहाँनिर क्लिक गरेर किबोर्डबाट डिलिट प्रेस गर्नुभयो भने पछाडिपट्टिका टेक्स्टहरू सबै डिलिट हुन्छन्, रिमुभ हुन्छन्। यति गरिसकेपछि अब पेज ब्रेकबाट काम भएन। पेज ब्रेक त गरेर हेऱ्यौँ नि त हामीले, नयाँ पेज जेनेरेट हुँदो रहेछ। यसरी नयाँ पेज जेनेरेट गरिसकेपछि पेज नम्बर हाल्यौँ, काम गरेन। अब यसको लागि चाहिँ एक्ज्याक्टली के गर्नु पर्दो रहेछ त भने यसको लागि solution by using section break, जसलाई हामी के पनि भन्छौँ, नेक्स्ट पेज पनि भनेर भन्छौँ क्या। सायद नेक्स्ट पेजै छ होला है, यहाँनिर हेरौँ ल, ब्रेक्समा नेक्स्ट पेज। ल फ्रम लेआउट ट्याबको ब्रेक अप्सन। सल्युसन भनेको चाहिँ यो हुन्छ, सेक्सन ब्रेक गर्नुपर्छ यसको लागि। अब हाम्रो पेजको सेक्सन फरक हुँदो रहेछ। अब यो सेक्सन ब्रेकको काम एकदमै धेरै हुन्छ है, पछि हेर्नु मार्जिनहरू सेट गर्दाखेरि सेक्सन ब्रेक कसरी गर्ने भन्ने कुरा अब हामीले बुझ्ने भयौँ। यति गरिसकेपछि मार्जिनदेखि लिएर पेजको साइजदेखि लिएर अनि हेडरदेखि लिएर फुटरदेखि लिएर पेज नम्बरदेखि लिएर हामी सबै कुराहरू डिफ्रेन्ट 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 पेजमा डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले सेट गर्न सक्छौँ। ठिक छ। अब म डकुमेन्टमा आएँ, मैले गर्नुपर्ने काम गर्नुपर्ने डकुमेन्टमा। अब ब्रेक कहाँ छ अरे, यहाँनिरको पेज ब्रेक युज गरेर भएन इन्सर्टको। अब कि त पेज लेआउट अप्सन छ भने त्यसमा क्लिक गर्ने। हेर्नु है, नझुकिनु नि फेरि, डिजाइन र लेआउट भनेको छ। यो दुईटा पुरानो एप्लिकेसन जुन 2007 र 2010 छ, यो दुईटामा एउटै छ। सायद 2013 मा पनि पेज लेआउटै भनेको छ क्यार है। त्यो चाहिँ पेज लेआउट भन्छ। यदि पेज लेआउट छ भने तपाईँहरूले पेज लेआउट भन्नेमा क्लिक गर्नु पर्यो। यो लेआउट जुन छ पेज लेआउट, यदि लेआउट मात्र भनेको छ भने लेआउटमा क्लिक गरेर यो ब्रेक भन्नेमा क्लिक गर्ने। अघि नै मैले भनिहालेँ कर्सरको पोजिसनलाई ध्यान दिनु पर्यो। ब्रेक भन्नेमा क्लिक गरेपछि मसँग यहाँ page break, column break, text wrapping र नेक्स्ट पेज भन्ने छ। मैले अब यहाँबाट केमा क्लिक गर्छु, नेक्स्ट पेजमा क्लिक गर्छु। फर सेक्सन ब्रेक के के गर्नु पर्दो रहेछ प्रोसेस, पेज लेआउट अथवा लेआउट ट्याबबाट ब्रेक भित्रको ब्रेकमा क्लिक गरेर त्यसभित्रको नेक्स्ट पेज युज गर्ने। सेक्सन ब्रेकको हामी नेक्स्ट पेज प्रयोग गर्छौँ। यति गर्ने बित्तिकै अघिको जस्तै हेर्नु त, मेरै दुईटा पेज माथि, यहाँ माथि एउटा पेज आयो, तलपट्टि एउटा पेज आयो। यो सेक्सन ब्रेक भयो के। अघि चाहिँ पेज ब्रेक मात्र भएको थियो, अब सेक्सन ब्रेक भयो। अब सेक्सन ब्रेक भइसकेपछि पेज नम्बर लगाउन मिल्छ कि मिल्दैन डिफ्रेन्ट डिफ्रेन्ट, अब हेरौँ। अब मैले इन्सर्टमा गएँ, पेज नम्बरमा गएँ, पेज नम्बरको फर्म्याट के छ हेरौँ।
यसमा छ यो रोमन, म 1 2 3 4 सेलेक्सन गर्छु, कन्टिन्यू गर्छु, ओके गर्छु। ठिक छ। अब मैले पेज नम्बर त लगाएको छैन नि त, होइन, पेज नम्बर लगाएको छैन, त्यही भएर म के गर्छु, top of the page, bottom of the page जे गरे पनि 1 सेलेक्सन गरेँ। हेर्नु माथि भी आयो, तलपट्टि 6 आयो, उल्टो पो भयो त यो त, होइन। माथिपट्टि आउनुपर्ने थियो नम्बर, तलपट्टि आउनुपर्ने थियो रोमन, हाम्रो उल्टो भयो। यो उल्टो किन भएको भन्दाखेरि नि, मैले फर्मेटिङ कुन सेक्सनमा गएर मिलाएको छु भन्ने कुरामा भर पर्छ है। किन भन्दा मेरो कर्सर सेक्सन ब्रेक गरिसकेपछि तलपट्टिको पेजमा छ, सेकेन्ड सेक्सनमा छ, त्यही भएर मैले के गरेँ, यसमा गएर फर्मेटिङ मिलाएँ। मेरो अप्लाई केमा भयो त, यो सेक्सनमा अप्लाई भयो कि सेक्सन ब्रेक गरिसकेपछि। त्यही भएर नम्बर फर्मेटिङ त माथिपट्टि चाहिने हो नि मलाई। म माथिपट्टिको पेजमा आएर यसरी क्लिक गर्छु, नम्बरमा इन्सर्टमा गएँ, पेज नम्बरमा गएँ, फर्मेटमा गएँ, मलाई यहाँनिर 1 2 3 4 चाहिएको छ। कन्टिन्यू फ्रम प्रिभियस सेक्सन गरे पनि भयो, स्टार्ट एटमा 1 गरे पनि भयो। यो भयो, मैले ओके गरिदिएँ, फर्मेटिङ मिल्यो। अब page number top of the page गरिदिन्छु, 1 आयो। ठिक छ। अब तलपट्टि हेरौँ, भी आयो। एक्ज्याक्टली मैले जे खोजेको थिएँ क्वेसनको सल्युसन अनुसार ठ्याक्कै त्यही नै आयो। ठिक छ, त्यही नै आयो नि, होइन। फर्मेटिङ मैले यहाँबाट गएर फर्मेटिङमा चेन्ज गर्दाखेरि यो फर्मेटिङ 1 2 3 4 गरिदिएँ। यदि यो थिएन, मैले यसमा टिक लगाएको थिएँ भने समस्या के हुन्थ्यो हेर्नु। डिफ्रेन्ट फर्स्ट पेज भन्नेको टिक मैले हटाएको थिएँ भने, यसको टिक हटाएको थिएँ भने मेरो यहाँ पेज नम्बर यहाँबाट गायब भयो, होइन। अब मैले यहाँबाट पेज नम्बर राखौँ है त, फेरि top of the page format गरौँ, यो गरौँ, स्टार्ट एट यो भयो। अब page number top of the पेजमा यो राखिदिउँ यसरी। हेर्नु माथिपट्टि 1, तलपट्टि भी। यसरी मैले फर्मेटिङ मिलाएर के गर्न सक्दो रहेछु, डिफ्रेन्ट डिफ्रेन्ट पेज नम्बरहरू डिफ्रेन्ट डिफ्रेन्ट पेजमा सेट।
दुईचोटि सर सेटिङ गर्नुपर्छ सर उसको लागि।
हजुर के भन्नुभयो सर?
दुईचोटि सेटिङ गर्नुपर्छ सर।
मैले सेटिङ
हजुर सर, त्यो जस्तो कि पेज नम्बरको सेटिङ त हो, दुईचोटि गर्नुपर्छ, एउटा रोमन र अर्को नम्बरिङको लागि।
हो, त्यो त गर्नु पर्यो नि सर, नभएदेखि त फर्मेट कुनमा राख्ने भन्ने त थाहा हुँदैन नि त।
अनि जस्तो कि त्यो बुकहरूमा लेख्छ नि, रोमनको दुई तिनवटा हुन्छ, अनि त्यसपछि क्रमशः नम्बरिङ हुन्छ, त्यसको पनि यस्तै हो सर।
हो एक्ज्याक्टली यही हो सर। अब यही कुरा कसरी गरिन्छ भनेदेखि नि, जस्तो कि मानव मलापट्टि माथिपट्टि चाहिँ रोमनको चाहिने छ भनेदेखि मैले के गरेँ, यहाँबाट रोमन छानिदिएँ। अब रोमन चाहिँ कन्टिन्यू नै भयो, त्यही भएर मैले आई आयो। अब हेर्नु यो सेक्सन छ मेरो, यो सेक्सनमा दुईटा पेज, दुईटा सेकेन्ड पेज भयो होइन। पर्खनु ल, यहाँबाट यसरी सेकेन्ड पेज भयो होइन, थर्ड पेज, तिनवटा पेज आयो, 1 2 3 भयो नि होइन। यसमा पेज नम्बर मेरो यसमा 1 आएको छ, यसमा 2 आएको छ, यसमा 3 आएको छ। अब मलाई नेक्स्ट पेजबाट चाहिँ 1 स्टार्ट गर्नुपर्ने छ भने एक्ज्याक्टली यही प्रोसेस हो क्या फलो गर्ने। यसमा नम्बर चाहिएको छ, स्टार्ट एट कहाँबाट स्टार्ट गर्नुपर्ने छ, 1बाट स्टार्ट गर्नुपर्ने छ, कन्टिन्यू फ्रम प्रिभियस सेक्सन होइन है। यो गर्नुभयो भने चाहिँ फेरि 1 2 3 4 माथि तिनवटा छ, यो चाहिँ 4 हुन्छ। फेरि हेर्नु यो गर्नुभयो भने यहाँ 4 हुन्छ कि, यो 4 होइन, मलाई त यहाँ त 1 चाहिएको छ नि त। हो त्यसको लागि के गर्नु पर्यो त, स्टार्ट एटमा 1 गर्नु पर्यो, ओके गर्नु पर्यो। माथिपट्टि 3 सम्म छ, यहाँनिर 1बाट स्टार्ट भयो। यसरी हामी डिफ्रेन्ट टाइपको पेज नम्बर सेक्सन अनुसार फरक फरक राख्न सक्दा रहेछौँ।
सर यसलाई एकचोटि फेरि गर्न पाए हुन्थ्यो नि सर, सुरुदेखिबाट कि सर, यो अलिक कन्फ्युज।
ल हेर्नु है त, यहाँ मैले नयाँ डकुमेन्ट सेलेक्सन गरेँ है त। मेरो के हुँदो रहेछ, यहाँनिर मेरो डकुमेन्ट आउँदो रहेछ। अब क्वेसनमा के भनेको छ, डिफ्रेन्ट पेज नम्बर राख्नु, दुईटा पेज बनाउनु, दुईटा पेजमा माथिपट्टि 1 हुनु पर्यो, तलपट्टि भी हुनु पर्यो भनेर क्वेसनमा भन्यो। अब त्यो अनुसार हामीले पेज त जेनेरेट गर्नको लागि कसै कसैले यसरी इन्टर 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 थिच्नुहुन्छ, यसरी इन्टर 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 थिचेर तलपट्टि लाने होइन, पेज यसरी जेनेरेट गर्ने होइन। यदि नयाँ पेज जेनेरेट गर्नुपर्ने छ भने त्यसको लागि हामीसँग सिधा कन्ट्रोल इन्टरको अप्सन एभाइलेबल हुन्छ। सिधै मैले कन्ट्रोल थिचेर इन्टर प्रेस गरेँ भने डाइरेक्टली पेज जेनेरेट भयो तलपट्टि। एउटा यो अप्सन।
यो गर्दाखेरि हाम्रो पेज नम्बर फरक फरक राख्न मिल्दैन रहेछ र फरक फरक पेज नम्बर राख्न मिल्नको लागि हामीले पेज लेआउट ट्याबबाट पेजलाई ब्रेक गर्नुपर्छ, जसलाई नेक्स्ट पेज भनेर भनिन्छ। जब मैले पेज ब्रेक गर्छु, पेज अर्को जेनेरेट भयो, माथिपट्टि एउटा सेक्सन, तलपट्टि अर्को सेक्सन हुन्छ। यो सेक्सन ब्रेक भयो क्या, यसलाई सेक्सन ब्रेक भनिन्छ। अब मैले पेज नम्बर राख्नुपर्ने छ भने माथिपट्टि सुरुमा फर्मेटिङ मिलाउनु पर्ने छ, त्यही भएर म माथिपट्टिको सेक्सनमा आएँ, यसरी पेज नम्बरमा गएँ इन्सर्टबाट। अब फर्मेटिङ मिलाएर पेज नम्बर राखेर फर्मेटिङ मिलाए पनि हुन्छ, फर्मेटिङ मिलाएर पेज नम्बर राखे पनि हुन्छ। मलाई डाइरेक्ट पेज नम्बरमा 1 चाहिएको छ, त्यही भएर मैले सिधै 1 राखिदिएँ। यो भयो। अब तलपट्टि 2 आयो, यहाँनिर यो त 2 आयो नि त, यो 2 त मलाई चाहिएको होइन, यसमा त भी चाहिएको हो भने म के गर्छु, यही हेडर एन्ड फुटर टुलको पेज नम्बरमा गएर फर्मेटिङमा गएर के गर्छु, यहाँ रोमन छान्छु, कन्टिन्यू माथिपट्टिको सेक्सन जुन छ त्यो सेक्सनबाट कन्टिन्यू हुनुपर्ने हो त भन्दा होइन, के गर्नुपर्ने हो?
सर यो भर्खरै के गरेँ सर? यो सर यो दुई स्टेप अगाडि हामीले के गरेको थियौँ सर?
हजुर
भर्खरै त्यहाँबाट सुरु गरौँ।
के भन्नुभयो सर?
यो भर्खरै यो दुई एक स्टेप अगाडिबाट सुरु गरौँ न भर्खरै कि।
यो त सुरुमा सेक्सन ब्रेक गर्नुभयो नि सरले, कर्सर यहाँ राखेर
सेक्सन, हजुर, सेक्सन ब्रेक गऱ्यौँ, त्यसपछि पेज नम्बर टपमा राख्यौँ होइन सर?
सेक्सन ब्रेक गर्नुभयो, सेक्सन ब्रेक कर्सर फर्स्ट पेजमा आयो, किन भन्दा मलाई फर्स्ट पेजबाट पेज नम्बर स्टार्ट गर्नुपर्ने छ, त्यही भएर मैले कर्सर यहाँनिर ल्याएँ फर्स्ट पेजमा। अनि इन्सर्टमा गएर पेज नम्बरमा गएर टप अफ the page छाने, 1 2 3 4 वाला छ, मैले जुनसुकै छाने पनि भयो फर्मेटिङ चाहिँ है। यदि क्वेसनमा यो फर्मेट भनेको छ भने त्यही फर्मेट सेलेक्सन गर्छौँ यहाँबाट, भनेको छैन भने नर्मल एउटा फर्स्ट फर्मेट छानिदिए भयो। पेज नम्बर आयो, माथि आयो पेज नम्बर, यसको पनि माथि आयो, ठिक छ नि, यहाँसम्म त मिल्यो। पेज 1मा 1 आयो, तर मलाई पेज 2मा त 2 निकाल्ने होइन नि त, यसमा त 2 निकाल्ने होइन, यसमा त भी आउनु पर्ने छ क्वेसन अनुसार भने मैले यहाँ यसमा यो यसमा क्लिक गरेँ होइन, यो सेक्सनमा कर्सर यहाँनिर राखेँ। अब त्यसपछि यसमा गए पनि भयो है, इन्सर्टबाट पेज नम्बरमा गए पनि भयो, अथवा यो हेडर फुटर टुल जुन एक्टिभ भएको छ यसको यो पेज नम्बरमा गए पनि भयो। यसमा गएपछि मैले यो जुन फर्म्याट छ यो फर्म्याटलाई चेन्ज गर्न सक्ने रहेछु। यसरी नम्बर फर्म्याट छ, यसमा स्टार्टेड भनेको छ, स्टार्टेडमा कतिबाट कति राख्नुपर्ने छ त भन्दा भी एउटा मात्र राख्नुपर्ने छ, त्यही भएर स्टार्टेड गरेर भी गरिदिने हो क्या, अरू कन्टिन्यू हुँदै जान्छ त्यो तलपट्टिको पेजहरू। तर मलाई सुरु चाहिँ योबाट गर्नुपर्ने छ, त्यही भएर भी यति गरेर मैले ओके गरेँ भने ए भी आयो। एकचोटि भेरिफाई गर्ने, फेरि ए ल आयो भनेर छोड्ने होइन, माथि जाने 1 छ, तलपट्टि भी छ, ल यहाँ बिचमा डबल क्लिक गर्ने, छोडिदिने, सेभ गर्ने अनि डकुमेन्टलाई। यति गर्नुभयो भने, यति जान्नुभयो भने पेज नम्बरबाट घुमाइ फिराइ जस्तो सुकै सोधोस् सबै मिलाउन सक्नुहुन्छ। एउटा के कुरा याद गर्नु पर्यो, यी सेक्सनहरूले कहाँ केमा काम गर्छ भन्ने कुरा थाहा हुनु पर्यो, यो स्टाइल याद हुनु पर्यो। हेर्नु यहाँ स्टाइलहरू छ, पेज नम्बरको स्टाइलहरू छ, यो स्टाइलहरू याद हुनु पर्यो। धेरैभन्दा धेरै यो एक्स अफ why भन्ने सोधेको छ, यो एक्स अफ why भन्यो भने बिर्सेर पनि आफैले टाइप गरेर आउने होइन, यहाँनिरबाट छान्ने हो है, यहाँनिरबाट छान्ने हो। ल ठिक छ, ल अब आजलाई यति गर्छौँ, मजाले प्र्याक्टिस गर्नु। पेज नम्बरमा जेसुकै बिग्रियोस् फरक परेन।
त्यो पेज मार्जिन के के रहेछ सर त्यसमा? उसमा पेज नम्बरमा त्यो थर्ड छ नि पेज मार्जिन।
हजुर यो पेज मार्जिन, ए पेज मार्जिन भनेको चाहिँ कस्तो भन्छ नि, यो हाम्रो मार्जिन जुन छ नि, यो पेजको त मार्जिन छ यतापट्टि साइडमा, यो टप र बटममा मार्जिन छ, हो त्यो मार्जिनमा पोजिसन गरिदिने हो क्या यसरी। पेज नम्बर कस्तो खालको राख्ने भन्ने कुराहरू यहाँ स्टाइल छ, यो स्टाइल अनुसार। अब मैले यो क्लिक गरेँ भने मेरो पेज नम्बर चाहिँ यसरी आउँछ कि मार्जिनमा, पेजको मार्जिनमा यतापट्टि साइडमा। हुन चाहिँ फेरि यो सेक्सन हेडरमै आउँछ नि, फेरि हेडरभन्दा बाहिर यहाँ देखिए तापनि यो उयसमा होइन, फेरि मेन डकुमेन्टमा होइन, यो हेडरमै हो। हेडरमा आएको हुनाले यहाँ हाम्रो तलपट्टि पनि त्यही अनुसार पेज नम्बर देखियो। यदि हेडरमा छैन भने यो जुन पेजमा छ त्यो पेजमा मात्र देखिन्छ, अर्को पेजमा देखिँदैन पेज नम्बर। हेडर र फुटरमै लगाउने गरिन्छ पेज नम्बरलाई।
हजुर।
ल ए ल नेपाली राख्न है, नेपाली राख्नमा भनिदिइहाल्छु।
हजुर।
नेपाली राख्न केही गर्नु परेन, इङ्ग्लिस पेज नम्बर राख्ने, यो इङ्ग्लिस पेज नम्बर राख्ने, यसलाई सिलेक्सन गर्ने, फन्ट चेन्ज गर्ने, फन्टासी हिमालीमा यसरी।
नेपाली भनेको यही हो। हाम्रो फन्ट चाहिँ फन्टास हिमाली हुनु पर्यो। युनिकोडमा पेज नम्बर राख्न मिल्दैन। नेपालीमा युनिकोडमा टाइप गर्नुभयो भने त त्यो हेडर अथवा फुटर टेक्स्ट टाइप गरेको हो, पेज नम्बर होइन है। यसलाई हामीले फन्ट चेन्ज गर्नु पर्यो, इङ्ग्लिसमा पेज नम्बर राखेर फन्टास हिमाली भनेर बनाउनु पर्यो।
सर यो पेज नम्बर राख्दाखेरि नि
हजुर।
त्यो उडिरहेको पुतलीहरूको बिचमा राखेर त्यो आकर्षक बनाउँछ कि कुनै कुनै रिपोर्टहरूमा, त्यो चाहिँ कसरी लाउँछ सर?
हजुर। ए त्यो त यस्तो हो नि सर, यो जस्तो यो छ भने यसलाई त हामीले यहीँनिरबाट यो सिम्बल युज गरिदिन्छौँ नि। यो विङडिङ्स छ, जस्तो कि मैले अब अलिकति राम्रो खालको सिम्बलहरू यहाँबाट छानेर यो त्यही अनुसारको यहाँनिर गरिदिने हो क्या। पिक्चर पनि राख्न मिल्छ होइन, अनि यो राख्न मिल्छ, त्यो फन्टहरू युज गरेर गर्ने गरिन्छ। जस्तो यो वेबडिङ्स 2 1 भन्ने छ, यिनीहरू युज गरेर गर्ने गरिन्छ क्या आइकनहरूको लागि चाहिँ। जस्तो कि यो मैले युज गरेँ, यहाँनिर आयो होइन, अनि मैले यसरी गरेँ, त्यसपछि यतापट्टि साइडमा अर्को यो फन्ट युज गरिदिएँ यो, ल यति भयो। ए अब यसलाई मैले सेन्टर गरिदियो नि, हेर्नु त पेज नम्बरको स्टाइल चेन्ज भयो नि। यसरी राखिन्छ कि पेज नम्बर चाहिँ पेज नम्बरै युज गर्नु पर्यो, यो चाहिँ यही पेज नम्बर युज गर्ने हो। त्योभन्दा बाँकी भनेको त नर्मल टेक्स्टहरू जे छ त्यो राखिदिने हो कि। ल पेज एक्स अफ why भन्छ, यहाँ सोध्दै हुनुहुन्छ पेज एक्स अफ why भनेको चाहिँ यस्तो हो, यहाँ हेर्नु है, यहाँनिर छ नि, यहाँ यो एक्स पेज एक्स भन्छ।
यो।
एकचोटि स्क्रोल गर्यो भनेदेखि यहाँ पेज एक्स भन्ने ग्रुप छ, अलि तल जानुभयो भने पेज एक्स अफ why भन्ने छ क्या यो। अब बिचमा राख्ने कि राइटमा राख्ने कि कतापट्टि राख्ने, यो तिनवटा अप्सन यहाँनिर छ है। अनि अरू स्टाइलहरू पनि छ पेज नम्बरको, अब त्यो आफैले इन्डिभिजुअल स्टाइल बनाए पनि भयो अथवा यहाँनिर भएको स्टाइल चुज गरे पनि भयो। अब आफूलाई कस्तो खालको पेज नम्बर क्वेसनमा सोधेको छ त्यो अनुसारको पेज नम्बरको स्टाइल हामी छान्छौँ। यदि क्वेसनमा केही पनि भनेको छैन भने ए मैले त जम्मै सिकेको थिएँ भनेर यहाँ आएर खतरा खालको पेज नम्बर राखिदिने होइन, जे भनेको छ त्यति मात्र गर्ने, त्योभन्दा बढी गर्नै पर्दैन है। यो पेज एक्स अफ why भनेको चाहिँ यो हो है, यहीँ पेज एक्स अफ why भन्छ, यसलाई क्लिक गरिदियो भने यसरी पेज 1 अफ 2 हो। एक्स अफ वाईको ठाउँमा यहाँ एक्स आउनुपर्छ, यहाँ वाई आउनुपर्छ भन्ने कदापि होइन। यो के हो, पेज एक्स अफ वाईको मतलब चाहिँ एक्ज्याक्टली कतिवटा पेज मध्ये कतिौँ पेज हो भन्ने हो। यो लेटर होइन, नम्बर छ भने नम्बर, अल्फाबेट छ भनेदेखि अल्फाबेट नै आउँछ यसमा। यहाँ जसरी देखाएको छ एक्ज्याक्टली यही कुरा यहाँ पेज नम्बरमा देखाउनुलाई हामी पेज एक्स अफ why भन्छौँ। ल अब यो मजाले प्र्याक्टिस गर्नु हजुरहरूले, यो header footer.
अनि sir Page brake sir त्यो नेक्स्टमा गएको हो होइन सर?
हजुर
जस्तो कि प्रिभियसबाट नेक्स्टमा गएको त पेज ब्रेक भयो सर, होइन सर?
हो, प्रिभियस गरेर नेक्स्टमा, नेक्स्ट भनेको सेक्सन ब्रेक सर, त्यसलाई सेक्सन ब्रेक भनेर भन्छौँ है हामी।
जस्तो कि एउटै पेज भएकोलाई पेज ब्रेक गर्दा कस्तो दुइटा हुन्छ पेज सर?
हजुर एउटा पेज छ भने पेज ब्रेक गरियो भने, जस्तो यही केसमा मैले यदि पेज ब्रेक गरेँ भनेदेखि त्यो अर्को पेज हुन्छ क्या, यसरी यो अर्को पेज भयो नि, यो नेक्स्ट पेज हुन्छ क्या, त्यो चाहिँ अर्को पेज
जित्पा च्याटेर हाना वानु गइदियो है।
सेक्सन Section break sir.
बन्छ। Section brake भनेको चाहिँ एक्ज्याक्टली हामीले माथिपट्टि डिफ्रेन्ट तरिकाले यो पेजमा काम गर्नुपर्ने भयो अनि तलपट्टि चाहिँ डिफ्रेन्ट तरिकाले काम गर्नुपर्ने भयो। एउटै डकुमेन्ट छ तर मेरो पेज चाहिँ फरक फरक फर्मेटिङमा बस्छ भने त्यस्तो बेलामा हामी सेक्सन ब्रेक गर्छौँ क्या। जस्तो अहिले हामीले पेज नम्बर फरक फरक राख्नुपर्ने छ नि त,
यसमा हेडर र फुटर पनि फरक फरक हुन्छ सर।
एकदम हेडर र फुटर पनि फरक फरक हुनसक्छ।
सेक्सन ब्रेक।
जस्तो कि हेर्नु अब यहाँनिर दिस यो पख्नु है त, अब यहाँ फन्टा सिमाली भयो, यसलाई म क्यालिब्री गर्छु है। ल यतिरी is my header यो भयो नि होइन, यो मेरो हेडर भयो, तलपट्टिको पेजमा पनि त्यही कुरा आइरहेको छ। अब मैले के गर्न सक्छु भने यो हेडरलाई माथिपट्टिको पेजबाट फरक गर्न सक्छु कि। हेर्नु अब न्यू सेक्सन भनेर मैले तलपट्टिको सेक्सनमा थपेको हो नि त यो।
हैन? त माथिपट्टि गएर हेऱ्यो भने माथिपट्टि पनि मेरो चेन्ज भयो। अब यो फरक कसरी गर्न सकिन्छ भने जब मैले सेक्सन ब्रेक गर्छु नि, सेक्सन ब्रेक गर्ने तरिका त तपाईँहरूले जानिहाल्नुभयो कसरी रहेछ। जब सेक्सन ब्रेक गर्छु, सेक्सन ब्रेक गर्ने बित्तिकै हेर्नु त यो कुरामा मेरो सेक्सनको नम्बर दिन्छ के, कुन सेक्सन हो त, मेरो हेडर हो, हेडर सेक्सन 2 को हेडर हो, जुन चाहिँ के छ सेम एज प्रिभियस छ, मतलब माथिपट्टि जे हेडर अप्लाई गरिन्छ एक्ज्याक्टली त्यही हुबहु यहाँनिर पनि अप्लाई हुन्छ भन्न खोज्दैछ यसले। यो पेज नम्बर चाहिँ फरक किन भयो त भन्दा हामीले पेज नम्बरको फर्मेटिङ चेन्ज गरेको हुनाले फरक भयो, तर हेडरको लागि त चेन्ज गरेको छैन नि त, हेडरको लागि त चेन्ज गर्न मिलेन। किन मिलेन भन्दा यो सेम एज प्रिभियस छ। अब यस्तो केसमा चाहिँ डिफ्रेन्ट सेक्सनमा डिफ्रेन्ट हेडर अथवा डिफ्रेन्ट फुटर कसरी राख्ने भन्दा जुन यो हेडर र फुटर टुल छ यसमा लिङ्क टु प्रिभियस भन्ने छ के, हेर्नु है। यो जब माथिपट्टि हुँदा मेरो लिङ्क टु प्रिभियस इनएक्टिभ हुन्छ, किन भन्दा म सेक्सन 1 मा छु, पहिल्यै सेक्सनमा छु भने मेरो योभन्दा अगाडिपट्टि सेक्सनै छैन, त्यही भएर लिङ्क टु प्रिभियस इनएक्टिभ भयो। जब म अर्को सेक्सनमा जान्छु, सेक्सन 2 अथवा त्योभन्दा बढी भएका सेक्सनमा जान्छु भने मलाई लिङ्क टु प्रिभियस भन्ने यो जुन अप्सन छ यो इनेबल गरिदिन्छ वर्डले हो। अब मैले के गर्नुपर्ने छ, यसको प्रिभियस जुन सेक्सनको हेडरसँगै मेरो लिङ्क गर्नुपर्ने हो त भन्दा होइन, किन भन्दा मैले हेडर डिफ्रेन्ट राख्नुपर्ने छ नि त। त्यस्तो अवस्थामा मैले लिङ्क टु प्रिभियसको एक्टिभलाई के गरिदिएँ, क्लिक गरेर हटाइदिएँ, यसलाई हटाइदिएँ है। हेर्नु अब now it works. अब हेर्नु माथिपट्टि एउटा हेडर, तलपट्टि अर्को हेडर। आवश्यकता अनुसार हामी के पनि गर्न सक्ने रहेछौँ, एउटै डकुमेन्टमा डिफ्रेन्ट हेडर पनि सेट गर्न सक्ने रहेछौँ। त्यसको लागि के गर्नु पर्दो रहेछ, सेक्सन ब्रेक गर्नु पर्दो रहेछ र पछिल्लो सेक्सनमा गएर लिङ्क टु प्रिभियसलाई हटाउनु पर्ने रहेछ। ल यो तपाईँहरूलाई होमवर्क के भयो, फुटर डिफ्रेन्ट डिफ्रेन्ट राख्ने। अब अलग दुईटा पेज बनाउने, माथिपट्टिको पेजमा एक खालको फुटर लेख्ने, तलपट्टिको पेजमा अर्को खालको फुटर लेख्ने है। यो होमवर्क नोट गरिहाल्नु त्यो। ल त्यो एउटै हो, पेज ब्रेक भन्ने बित्तिकै इन्सर्टको पेज ब्रेक भन्नु र पेज लेआउटको पेज ब्रेक भन्नु पोजिसन फरक फरक ठाउँमा भए तापनि गर्ने काम एउटै हो। इन्सर्टमा पेज ब्रेकमा क्लिक गर्नु, पेज लेआउटमा गएर ब्रेकभित्र गएर पेज ब्रेकमा क्लिक गर्नु अथवा सर्टकट कि कन्ट्रोल इन्टर थिच्नु एउटै भयो है। ल फुटर डिफ्रेन्ट राख्न सिकेर आउनु है भोलि क्लासमा है त। भोलि बेलुका पनि हाम्रो सेम टाइममा क्लास हुन्छ है।
यो कन्ट्रोल इन्टर कन्ट्रोल एन इन्टरले पेज ब्रेक मात्रै गर्ने हो।
यति जान हजुर हो, कन्ट्रोल इन्टरले पेज ब्रेक मात्र गर्छ, सेक्सन ब्रेक गर्दैन। सेक्सन ब्रेक गर्नको लागि चाहिँ पेज लेआउट अथवा लेआउट ट्याबको ब्रेकको नेक्स्ट पेज नै प्रयोग गर्नुपर्ने हुन्छ। ल आजलाई यति गर्छौँ ल हामी, भोलिको क्लासमा फेरि